हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी माइक्रो इकोनोमिक्समा रहेको युनिट 2मा मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी भन्ने च्याप्टर पढ्न गइरहेका छौँ है। अनि अहिलेसम्म अब कतिजनाले त पढ्नु पनि भएको छैन होला माइक्रो इकोनोमिक्सको, अब एक्जाम आउनु लागिसक्यो, बुक पनि खोल्नु भएको छैन होला, बुक पनि छैन होला, पढ्ने मटेरियलहरू छैन होला भने पनि केही छैन, हामी सबै कुरा कभर गर्नेछौँ। ओल्ड is गोल्डदेखि लिएर हामी बुकको सबै हामी नोट वाइज तपाईँलाई एक्जाममा के लेख्नुपर्छ त भनेर त्यो नोट वाइज नै म तपाईँलाई मजाले सबै कुरा देखाउनेछु, बुझाउनेछु है। आशा छ तपाईँहरूले बुझ्नुहुनेछ भनेर। अनि यो त्यस्तो गाह्रो च्याप्टर होइन, जम्मा 8वटा युनिट मात्रै छ यसमा है। तपाईँले मजाले पढ्नुभयो भने पनि एक हप्तामा यो पुरै बुकै भ्याइन्छ है। मजाले सबै कुरा कभर गर्नुभयो भने बुकै भ्याइन्छ। त्यस्तो लेन्दी, त्यस्तो धेरै गाह्रो खालको छैन, बस तपाईँले बुझेर। अब इकोनोमिक्स भन्ने बित्तिकै तपाईँले ग्राफ, फिगर, टेबल, यसको स्केड्युलहरू मजाले बुझ्नु पऱ्यो है। अनि त्यति बुझे पुग्छ, यसमा खासै धेरै ठुलो कुराहरू बुझ्नुपर्ने कुरा केही पनि छैन है त। ल, हामी अब अगाडि बढ्छौँ। अब युनिट 2मा हामीले मार्केट इक्विलिब्रियम एन्ड एफिसियन्सी पढ्छौँ। अब यसमा चाहिँ हामीले मेनली पढ्नुपर्ने भनेको अब डिमान्डको कुराहरू पर्छ, यसमा सप्लाईको कुराहरू पर्छ, डिमान्ड कर्भको, डिमान्ड फङ्सनको कुराहरू पर्छ, सप्लाई कर्भको, सप्लाई फङ्सनको कुराहरू पर्छ यसमा मेनली है। अनि इक्विलिब्रियम कन्डिसनहरू पढ्नुपर्छ हामीले। त्यो सबै कुराहरू हामी कभर गर्छौँ, नआत्तिनुहोस्, ए टु जेड कुनै पनि कुरा मिस हुने छैन है। यो चाहिँ मेरो ग्यारेन्टी रह्यो तपाईँहरूलाई। सबै कुराहरू हामी कभर गर्छौँ एक्जामभन्दा अगाडि नै है त। तपाईँहरूले अब पढ्नु नै भएको छैन, बुकै हेरेको छैन भने पनि केही छैन, मजाले दिनमा अलिकति टाइम दिनुहोस्, 2 देखि 3 घन्टा दिनुहोस्, मजाले हेर्नुहोस् है त। अनि यो च्याप्टर चाहिँ अलिकति लेन्दी हुनेवाला छ, त्यही भएर हामी चाहिँ यसको पार्ट 1 र पार्ट 2 गरेर चाहिँ डिस्कस गर्नेछौँ। अनि अब तपाईँहरूले चाहिँ म सँगसँगै रहेर चाहिँ अलिकति मजाले यो ध्यान दिएर सुन्नु होला, ध्यान दिएर आफूले पनि कपीमा कुनै कुनै फिगरहरू, ग्राफहरू बनाएर हेर्नु होला है। अनि त्यसो गर्दाखेरि चाहिँ आउँछ। फर्स्टमा चाहिँ हामी पढ्नेछौँ डिमान्डको बारेमा है त। डिमान्ड भन्नाले के हुन्छ त? यो नर्मली सुनिरहेको कुरा हो, डिमान्ड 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 भन्छन् है। डिमान्ड भन्ने के हो त है? फर इक्जाम्पलको लागि हेरौँ, अब यो अहिले बजारमा हामीलाई सबैभन्दा चाहिराख्ने कुरा भनेको के हो? ग्यास हो, खाना पकाउने ग्यास है। अब यो त बजारमा के हुन्छ, कहिलेकाहीँ हामीलाई पुग्दैन, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ पुग्दैन, कहिले पनि ग्यास धेर भएर बजारमा यत्तिकै लथालिङ्ग छ भने कहिले सुन्नु परेको छैन नि त। ग्यासै हुन्न, हाफ सिलिन्डर मारिरहेको छ है। त्यो चाहिँ एउटा डिमान्ड हो, मान्छेलाई किन्ने इच्छा छ, किन्न सक्छ तर पाइरहेको छैन, त्यही अनुसारले सप्लाई गर्न सकिरहेको छैन, त्यो चाहिँ एउटा मान्छेको डिमान्ड हो क्या। अब डिमान्ड भन्नाले के हुन्छ? अब यसको यसरी गफ दियो भने त मिल्दैन एक्जाममा त, तपाईँहरूले अब प्रपर डेफिनेसन लेख्नु पऱ्यो है। अब डिमान्ड भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ demand refers to the quantity of commodity that a customer is willing and able to buy at different prices during a given period of time while other factor remain constant। अब मजाले बुझौँ है त्यो कुराहरू। यो डिमान्ड भन्ने के हो भन्दाखेरि डिमान्ड भनेको एउटा कुनै पनि कमोडिटी, एउटा कुनै पनि प्रोडक्ट, कुनै पनि कुराहरू जुन चाहिँ कस्टमरलाई किन्ने इच्छा छ है, किन्ने इच्छा छ, ल ऊ किन्न पनि सक्छ फेरि है, इच्छा मात्रै भएर होइन, ऊ किन्न पनि सक्छ, उसलाई किन्ने इच्छा पनि छ, जुनसुकै प्राइस होस् है, जुनसुकै प्राइसमा at a certain period of time, एउटा कुनै पनि टाइममा है त। फेरि अब 5 वर्षपछि होइन, उसलाई इच्छा छ, उसले 5 वर्षपछि किनेर त्यसलाई डिमान्ड भन्दैन है त। तर त्यो सर्टन पिरियड अफ टाइममा, त्यही टाइममा हुनु पऱ्यो, एउटा कुनै पनि मान्छेलाई इच्छा हुनु पऱ्यो र उसले किन्न पनि सक्नु हुनु पऱ्यो है त। यदि कसैलाई अब बाहिर मलाई एउटा टी सर्ट हेर्न गएँ अरे, मलाई टी सर्ट मन पऱ्यो अरे, त्यो मलाई किन्नै मन छैन, मसँग पैसै छैन भने त्यो डिमान्ड होइन। बुझ्यो? यदि मसँग किन्न मन छ है, मसँग जुनसुकै प्राइस पनि हाल्न सक्छु भन्ने इच्छा छ मलाई है, तर त्यही टाइममा भनेपछि त्यसलाई डिमान्ड भन्छ है त। अनि यसमा चाहिँ के फ्याक्टरहरू हामी रिमेन कन्सट्यान्ट भनेर पढ्छौँ है, के फ्याक्टरहरू जस्तै त्यो चाहिँ अहिले बिस्तारै हामी पढ्दै जान्छौँ है त। अनि अब एउटा हाम्रो बेनाम भन्ने एउटा यो इकोनोमिस्टले हामीलाई के पनि एउटा डिमान्डको एउटा नयाँ खतरा खालको हामीलाई एउटा डेफिनेसन पनि दिनुभएको छ। के छ भन्दाखेरि चाहिँ demand means the various quantity of a commodity that consumer are willing to purchase at a various price during a given period of time। एउटा सर्टेन पिरियड अफ टाइम पनि हुनु पऱ्यो है। अहिले मन परेछ मैले 5 वर्षपछि किनेर हुन्न है त। अनि यसमा अब एसेन्सियल इलिमेन्ट, केही इलिमेन्टहरू छ डिमान्डभित्र पनि, केही इलिमेन्ट्सहरू छ, केही कुराहरू छ, केही तत्त्वहरू छ डिमान्डभित्र पनि। त्यो के के छ भन्दा एउटा डिजायर भन्ने कुरा आउँछ, desire to purchase the product, त्यो एउटा प्रडक्ट किन्ने डिजायर हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो भन्न खोजेको क्या। Ability, purchasing power to pay, त्यो किन्न सक्ने हैसियत पनि हुनु पऱ्यो भन्दैछ है त। विलिङनेस टु स्पेन्ड मनी भनेको चाहिँ पैसा हाल्न सक्ने क्षमता पनि हुनु पऱ्यो। स्पेसिफिक प्राइस हुनु पऱ्यो त्यसको, स्पेसिफिक पिरियड अफ टाइममा है त। फेरि अनि इक्जाम्पलको लागि लिउँ, if a student want a laptop costing ₹80,000 but cannot afford it। एउटा ल्यापटपलाई 80,000 पर्छ अरे, एउटा स्टुडेन्टलाई किन्ने इच्छा छ अरे, त्यसलाई 80,000 पर्छ अरे, तर उसले त्यो किन्न सक्दैन, एफोर्डै गर्न सक्दैन, त्यत्रो पैसा हाल्नै सक्दैन अरे है। It is only a desire, त्यसलाई डिजायर मात्र भन्छ, डिमान्ड भन्दैन। मैले अघि नै भनिहालेँ, जस्तै मार्केटमा एउटा ल्यापटप बेचिरहेको छ अरे, मलाई एउटा ल्यापटप चाहिएको छ अरे, अब मलाई त 80,000 मैले त्यो हाल्नै सक्दिनँ, मसँग त्यत्रो क्षमतै छैन 80,000 हाल्ने भनेपछि त्यो मेरो डिजायर हो, त्यसलाई डिमान्ड भन्दैन है। यदि त्यो 80,000को ल्यापटप मलाई किन्ने इच्छा पनि छ र म किन्न पनि सक्छु भने त्यो चाहिँ एउटा डिमान्ड हो है त।
अब हामी जाउँ टाइप्स अफ डिमान्ड। डिमान्डको के कस्तो टाइप्सहरू छ त है त? अलिकति धेरैवटा टाइप्सहरू छ यसको चाहिँ। तपाईँले यो सबै इम्पोर्टेन्ट त छैन, तर तपाईँले बुझ्नु चाहिँ पर्यो कस्तो खालको डिमान्ड हो भन्दाखेरि चाहिँ है त। एउटा हुन्छ इन्डिभिजुअल डिमान्ड है। एउटा इन्डिभिजुअल डिमान्ड भनेको चाहिँ individual demand refers to a quantity of a product that a single consumer is willing and able to purchase at different price during a given period time है। भन्नाले कस्तो बुझिन्छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल डिमान्ड भनेको चाहिँ एउटा सिङ्गल मान्छेको डिमान्ड, मेरो डिमान्ड क्या, मैले होल फ्यामिलीको पनि होइन, होल कम्युनिटीको पनि होइन, एउटा होल कन्ट्रीको पनि होइन, मेरो डिमान्ड के छ त र म कतिको विलिङ छ त त्यो किन्नमा र एउटा सर्टेन पिरियड अफ टाइममा भन्ने चाहिँ त्यो मेरो डिमान्ड हो। एक्जाम्पलको रूपमा एउटा एक्जाम्पलहरू हामी at ₹100 per notebook Ram buy two notebook per month, at ₹80 he buy three notebook। बुझ्नु नि तपाईँहरूले के हुन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेले 100 रुपियाँ एउटा पर नोटबुकलाई हाल्छ अरे, एट रुपिज 100, 100 रुपियाँ उसँग 100 रुपियाँ पर नोटबुक छ अरे, Ram buy three notebook per month है। उसले चाहिँ के गर्छ भन्दा एउटा मान्छे, एउटा राम भन्ने मान्छे छ अरे, बजारमा चाहिँ के छ भन्दाखेरि चाहिँ नोटबुकलाई चाहिँ नोटबुकको पर नोटबुकको प्राइस कति छ, 100 छ अरे है, 100 छ अरे। रामले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रामले चाहिँ दुईवटा नोटबुक एभ्री मन्थ दुईवटा नोटबुक किन्छ अरे, तर उसले कतिमा किन्छ, उसले 80मा किनिरहेको छ। उसले 80 दियो भने चाहिँ उसले चाहिँ तिनवटा नोटबुक किन्छ अरे क्या। भन्न खोजेको चाहिँ इन्डिभिजुअल डिमान्ड त चाहिँ उसको एउटा मान्छेको नि प्रिफरेन्स, मान्छेको नि इच्छा हुन्छ नि त। जस्तै मैले कुनै एउटा सामान बजारमा गइरहेको छु अरे, म त सामान रेगुलर रूपमा खपत गरिरहेको छु, मलाई केही डिस्काउन्ट आयो भने म अझै मेरो किन्ने इच्छा हुन्छ नि त्यसमा। अर्को हुन्छ मार्केट डिमान्ड। मार्केट डिमान्ड भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ market demand is the total quantity of a product that all consumer in a market are willing and able to purchase at different price given period during a given period है त। भन्नाले के हुन्छ भन्दाखेरि चाहिँ मार्केट डिमान्ड भन्नाले के हुन्छ, मार्केटभरिको सामान चाहिँ, मार्केट डिमान्ड भनेको चाहिँ मार्केटभरिको सामान जुन चाहिँ कस्टमरहरूलाई चाहिँ किन्ने इच्छा पनि छ र उनीहरूले किन्न पनि सक्छ, त्यसलाई चाहिँ मार्केट डिमान्ड भन्छ। अब प्राइस डिमान्ड भनेर के हुन्छ भन्दाखेरि चाहिँ it is refers to the quantity of a commodity demanded at a different price assuming all the factor remain constant। भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो भन्न एउटा प्राइस डिमान्ड भन्ने खोजेको चाहिँ कुनै पनि सामानमा पर्ने प्राइस क्या है। कुनै पनि सामानमा त अब के हुन्छ, एउटा सामानको एउटा प्राइस हुन्छ, एउटा पसलमा गयो भने एउटा प्राइस हुन्छ, अर्को पसलमा गयो एउटा प्राइस हुन्छ है। यदि त मान्छेहरूलाई किन्ने इच्छा छ तर यसमा चाहिँ केही फ्याक्टरहरू चाहिँ कन्सट्यान्ट हुनु पऱ्यो। फेरि त्यो फ्याक्टरहरू के के हो भन्दाखेरि म अहिले त त्यो बिस्तारै हामी त्यो फ्याक्टरको बारेमा पनि पढ्छौँ, सुरुमै अहिले एकैचोटि धेरै कुरा नबुझौँ। यसको एउटा इक्जाम्पलको रूपमा हेरौँ हामी के छ भन्दाखेरि चाहिँ when the price of tea falls from ₹100 to 80 per packet, consumer buy more tea। एउटा के हुन्छ भन्दाखेरि चाहिँ प्राइसले पनि डिटरमाइन गर्छ है, प्राइसले पनि डिमान्ड हेर्छ है भन्नु खोजेको है। कस्तो भन्दाखेरि चाहिँ प्राइस तलमाथि भयो भने पनि डिमान्ड त्यही अनुसार, प्राइस डिमान्ड भनेकै त्यही हो। यदि प्राइस तलमाथि हुने बित्तिकै डिमान्डमा पनि तलमाथि हुन्छ। यदि कुनै कुराको प्राइस घट्यो भने त्यसको डिमान्ड हाई हुन्छ। यदि कुनै कुराको प्राइस ह्वात्तै हामीले बढाइदियो भने त्यसको डिमान्ड कम हुनसक्छ भन्नु खोजेको यसले चाहिँ। अर्को हुन्छ इन्कम डिमान्ड। इन्कम डिमान्ड भन्नाले चाहिँ income demand shows the quantity demanded change when the consumer income change while the other factor remain constant। अब मैले माथि के भने भन्दाखेरि चाहिँ एउटा माथि कन्सट्यान्ट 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 भनिरहेको छ सरले, के हो यो कन्सट्यान्ट भन्न खोजेको चाहिँ म यो माथिको प्राइस डिमान्डदेखि भनिदिन्छु, त्यसपछि यो कन्सट्यान्ट भन्ने कुरै भन्नु पर्दैन मैले है त। मैले के भने भन्दाखेरि चाहिँ कुनै पनि कुराको प्राइस घट्ने बित्तिकै मान्छेको डिमान्ड हाई हुन्छ। जस्तै अहिले मैले बजारमा मासु खाइरहेको छु अरे, ल मैले मटन अहिले 1400 रुपियाँ केजीमा खाइरहेको छु अरे, ल्वात्तै घटेर 1000 रुपियाँ केजी आयो भने म त हप्तै पछि खान्छु नि मासु, होइन र? मान्छेले 1 केजी किन्ने ठाउँमा 2 केजी किन्ला नि, होइन र? यदि त्यसकै मटनको प्राइस 1400बाट 1600मा आइदियो भने मान्छेले अलिकति कम खान्छन्, होइन र? तर कुनै कुनै केसमा है फेरि, तर कुनै कुनै केसमा जस्तै अब कुनै कुनै केसमा चाहिँ जस्तै अब यहाँ इन्फिरियर गुडहरू भन्ने आउँछ, गिफन गुड भन्नेहरू आउँछ। के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै आइटमहरू यस्तो पनि हुन्छ कि यदि भ्यालु त्यसको प्राइस बढ्यो भने, सुन्दा अचम्म लाग्ला तर ध्यान दिएर सुन्नु है फेरि, कुनै कुराको प्राइस अलिकति बढ्यो भने, प्राइस भ्वात्तै बढ्यो या त अलिकति बढ्यो भने त्यसको डिमान्ड पनि हाई हुन्छ कुनै कुनै केसमा मात्रै है, फेरि एभ्री केसमा होइन नि। फेरि यसमा चाहिँ फेरि हाम्रो ल अफ डिमान्डै फेल खान्छ नि फेरि है। ल अफ डिमान्डै फेल खाने कुरा चाहिँ नगरौँ है। त्यस्तो भयो भने त ठ्याक्क अपोजिट हुन्छ नि त, प्राइस घट्ने बित्तिकै डिमान्ड बढ्ने, प्राइस बढ्ने बित्तिकै डिमान्ड घट्ने है हुन्छ। हाम्रो ल अफ डिमान्डले त त्यो भन्छ, तर के छ भन्दाखेरि चाहिँ कुनै कुनै कुराहरू, कुनै कुनै सामानहरू यस्तो पनि हुन्छ, प्राइस बढ्ने बित्तिकै मान्छेले त्यो सामान किन्न जान्छ कि त्यसको डिमान्ड हाई हुन्छ। प्राइस घट्दाखेरि चाहिँ वास्तै हुन्न मान्छेले, झन् डिमान्ड लो हुन्छ। त्यस्तो सामानहरू कस्तो कस्तो सामान हो भन्दाखेरि चाहिँ जस्तै अब रोलेक्सहरूको खतरा एडिसन वाचहरू आयो अरे, फरारी त्यस्तै खालको खतरा लिमिटेड एडिसन फरारी आयो अरे। अब पैसा हाल्ने मान्छे हुन्छ कोही कोही अरबपति खरबपति करोडपति नै होला, त्यस्तो मान्छेहरूलाई त के हुन्छ भन्दाखेरि जति सामानको भ्यालु बेसी भयो त्यस्तो मान्छेहरूले त्यस्तो सामानहरू बेसी किन्छ, किन ओहो यो त खतरा कुरा हो, सोसाइटीमा मैले यो सामान ल्याएँ भने त मलाई सबैले वाउ वाउ भन्छन् भनेर त्यो मान्छेले त्यो सामान किन्छ हो। त्यस्तो त्यस्तो केसहरूलाई चाहिँ हामी कन्सट्यान्ट राखौँ भन्न खोजेको हो क्या भन्न खोजेको चाहिँ कुनै कुनै केसहरू त्यस्तो पनि हुन्छ, जस्तै गिफन भन्ने कुराहरू आउँछ, त हामी मजाले पढ्छौँ, टेन्सन नलिनुहोस् है। त्यसै गरी इन्कम डिमान्डमा के हुन्छ भन्दाखेरि चाहिँ यदि मान्छेको स्यालेरी बढ्ने बित्तिकै है, यदि कुनै मान्छेको स्यालेरी बढाइदियो भने के हुन्छ, उसले मजाले सामानहरू किन्छ, स्यालेरी घटाइदिनु उसले सामानहरू किन्दैन है। यहाँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ the quantity demanded change, quantity demand change हुन्छ मान्छेको इन्कम अनुसार भन्नु खोजेको क्या है, मान्छेको इन्कम अनुसार। तर अदर फ्याक्टर रिमेन कन्सट्यान्ट भन्नु खोजेको चाहिँ यहाँ चाहिँ के, यहाँ पनि फेरि त्यही कुरा आउँछ। कोही कोही मान्छेको के हुन्छ, स्यालेरी धेरै हाई बनाइदियो भने उसको डिमान्ड पनि हाई हुन्छ सामान किन्नमा, ऊ महँगो महँगो सामान किन्न जान्छ। तर कुनै कुनै कुराहरूलाई चाहिँ हामीले कन्सट्यान्ट पनि मान्नुपर्छ भन्नु खोजेको क्या। जस्तै as a person salary increase they may buy more fruits, branded clothes अरू इलेक्ट्रोनिक ग्याजेटहरू। मान्छेको स्यालेरी बढाउने बित्तिकै सामान उसले किन्छ। ल कोही कोहीले चाहिँ के हुन्छ, स्यालेरी बढ्ने बित्तिकै होइन म किन्दिनँ, म सेभ गर्छु नि भन्न सक्छ नि त होइन। तर त्यो कुरा चाहिँ हामीले अलिक कन्सट्यान्टमा राखौँ, फेरि यसले ल अफ डिमान्डै फेल खान्छ नि त। त्यस्तो कुराहरू चाहिँ हामी के कन्सट्यान्ट राखौँ, कोही चाहिँ होइन म सेभ गर्छु म किन्दिनँ भन्ने खालको मान्छे पनि होला, तर आशा गरौँ कि किन्छन् भनेर आशा गरौँ। त्यस्तो कुराहरूलाई चाहिँ हामी कन्सट्यान्ट राखौँ, नकिन्ने मान्छेहरूलाई चाहिँ भन्न खोजेको क्या, इग्नोर गरौँ भन्न खोजेको। जस्तै अर्को हुन्छ ग्रस डिमान्ड है। क्रस डिमान्ड भनेको चाहिँ, क्रस डिमान्ड भनेको कस्तो भन्दाखेरि चाहिँ cross demand refers to the demand of one commodity resulting from change in the price of another related commodity। भन्न खोजेको चाहिँ एउटा सामानको प्राइस तलमाथि हुने बित्तिकै अर्को कमोडिटीमा पनि अर्को सामानमा पनि असर पर्छ। तपाईँले बुझ्नु भएन होला, फेरि एकचोटि म भन्छु। एउटा सामानको प्राइस तलमाथि हुने भएपछि अर्को सामानको प्राइस पनि तलमाथि हुन्छ, त्यसको डिमान्ड पनि तलमाथि हुन्छ भन्नु खोजेको। जस्तै इक्जाम्पल रूपमा लिउँ हामी, मार्केटमा दुईवटा सेम खालको प्रोडक्टहरू कुन हुन्छ, जस्तै एउटा आयो कोक आयो, एउटा आयो पेप्सी आयो। यदि कोक अहिले 50 रुपियाँमा एक बोतल कोक पाइरहेको छ भने मैले त्यसको प्राइस 70 बनाइदिएँ भने है, कोक र पेप्सीलाई 50 रुपियाँमा पाइरहेको छ, मैले कोकलाई 70 बनाइदिएँ भने मान्छेले त पेप्सी खान थाल्छन्, पेप्सीको डिमान्ड हाई हुने भयो। हो, त्यही कुरा भन्नु खोजेको क्या। अर्को हुन्छ जोइन्ट डिमान्ड है। जोइन्टलाई हामी कम्प्लिमेन्टरी डिमान्ड पनि भन्छौँ। जोइन्ट डिमान्ड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ joint demand exist when two or more goods are dependent together because they use jointly। यस्तो कस्तो भन्दाखेरि चाहिँ अब जोइन्ट डिमान्ड भनेको सजिलो छ है, केही पनि होइन। यो के हुन्छ भन्दाखेरि चाहिँ जोइन्ट डिमान्ड भन्ने बित्तिकै जोइन्ट सामानहरू लिउँ हामी, दुईवटा सामान लिउँ, दुईवटा सामान एक अर्का एउटा बिना अर्को बाँच्न नसक्ने। जस्तै इक्जाम्पलको लागि कार र पेट्रोल। यदि पेट्रोलको प्राइस हाई भयो भने कारको प्राइस पनि हाई हुन्छ, पेट्रोलको प्राइस ल्वात्तै घट्यो भने कारको प्राइस पनि ल्वात्तै घट्छ है। यो कुरा चाहिँ यसलाई चाहिँ के भन्छ, जोइन्ट डिमान्ड भन्छ है त। जस्तै प्रिन्टर र इङ्क कार्ट्रिज भन्छ भनेको, जस्तै प्रिन्टरमा लाग्ने इङ्कलाई इङ्क कार्ट्रिज भन्छ है त। यदि इङ्क कार्ट्रिजको पैसा ल्वात्तै बढ्यो भने प्रिन्टरको पैसा नै हाई हुन्छ है। ठ्याक्क ठ्याक्कै एउटा एउटै रिलेसन देखाउँछ क्या दुइटाले। भन्नु खोजेको चाहिँ दुइटा सेम प्रोडक्ट छ, जस्तै उस्तै उस्तै खालको प्रोडक्टहरू छ जुन एक आपसमा रिलेटेड छ, त्यस्तो प्रोडक्टमा चाहिँ के हुन्छ, एउटाको प्राइस तलमाथि हुने बित्तिकै अर्कोको डिमान्डमा पनि तलमाथि हुन्छ भन्नु खोजेको। अर्को आउँछ कम्पोजिट डिमान्ड। कम्पोजिट डिमान्ड भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ composite demand arises when a single commodity has a several different uses। यो तपाईँले मजाले बुझ्नु भएन होला। यसले भन्नु खोजेको चाहिँ एउटा मार्केटमा एउटा यस्तो प्रोडक्ट पनि हुन्छ, त्यसको धेरै युज पनि हुन्छ नि त, त्यसको धेरै युज पनि हुन्छ। यदि त्यो प्रोडक्टलाई पैसा तलमाथि गरिदियो भने त्यो धेरैवटा हुने खालको सामान पनि के हुन्छ, तलमाथि हुन्छ। भन्न खोजेको कम्पोजिट डिमान्डको पर्फेक्ट इक्जाम्पल भनेको इलेक्ट्रिसिटी हो, बिजुली। अब बिजुलीको प्राइस भोलिदेखि सरकारले बढाइदियो भने के हुन्छ, बिजुलीबाट के चल्छ, जस्तै यो लाइटहरू चल्छ, हिटरहरू चल्छ, कुलिङहरू चल्छ, चार्जिङ डिभाइसेसहरू चल्छ, रनिङ मेसिनरीहरू चल्छ। यो त्यहाँबाट हुने सबै सामानहरूको प्राइस पनि बढ्छ भन्न खोजेको क्या। सामानको प्राइस पनि बढ्छ है, डिमान्ड पनि त्यही अनुसार तलमाथि हुन्छ भन्न खोजेको। अर्को डेराइभ डिमान्ड भनेको चाहिँ, डेराइभ डिमान्ड भन्नाले के हुन्छ भन्दाखेरि derived demand is a demand for a factor of production or a intermediate good because of a demand for the final product। भन्न खोजेको चाहिँ डेराइभ डिमान्ड भनेको के हो, it is the demand for a factor of production। यो चाहिँ एउटा कस्तो भन्दा चाहिँ फ्याक्टर अफ प्रोडक्सन डिमान्ड हो। फ्याक्टर अफ प्रोडक्सन भन्दाखेरिको चाहिँ कुनै पनि सामान प्रड्युस गर्दाखेरि के कस्तो कुराहरूले असर पार्छ त, के कस्तो कुराहरू त्यहाँ संलग्न हुन्छ त। जस्तै मैले चाउचाउ बनाइरहेको छु भने वेयर हाउसको कुराहरू आउला, लेबरको कुरा आउला, त्यो वेयर हाउसको रेन्टको कुराहरू आउला है। यसको पर्फेक्ट इक्जाम्पल, डेराइभ डिमान्ड्सको पर्फेक्ट इक्जाम्पल भनेपछि तपाईँले आफै बुझ्नुहुन्छ, डिमान्ड अफ स्टिल इन्क्रिजेस है। एउटा स्टिलको डिमान्ड कतिखेर बढ्छ, जब चाहिँ अटोमोबाइलहरू, गाडी बाइकहरूको डिमान्ड बढ्छ। गाडी बाइकहरूको डिमान्ड बढ्ने बित्तिकै त्यसको डिमान्ड बढ्छ। ल भोलिदेखि मार्केटमा सजिलो इक्जाम्पल नै, भोलिदेखि मार्केटमा चाउचाउको डिमान्ड, सबैलाई चाउचाउ चाहियो अरे, चाउचाउको डिमान्ड बढ्यो भने मैदाको डिमान्ड पनि बढ्छ भन्न खोजेको क्या। चाउचाउ बनाउनु त मैदाबाट हो। सजिलो छ नि, खासै गाह्रो छैन है यहाँसम्म। ए मजाले पढ्यो भने तपाईँहरूको जे कुराको टपिक छ त्यसमै एन्सर छ है त। अब हामी आउँ law of demand। Law of demand त मैले यत्रो कुरा गरिसकेँ, तपाईँलाई भन्नै नपर्ला। ल अफ डिमान्ड भनेको के हो भन्दाखेरि चाहिँ law of demand is one of the fundamental law of economics। एउटा चाहिँ फन्डामेन्टल ल हो। It state that other things remain the same है, other things remain the same, the quantity demanded of a commodity varies inversely with its price भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसले भन्न खोजेको चाहिँ यदि है अरू कुरालाई चाहिँ कन्सट्यान्ट राख्यो, अरू कुरा चाहिँ सेम हुन्छ भन्ने बुझ्यो भने क्वान्टिटी डिमान्डेड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइससँग ठ्याक्क रिभर्स उसले रिलेसन खेल्छ भन्न खोजेको। यदि मैले यसमा सिम्पल वर्डमा बुझ्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एउटा कुनै पनि सामानको प्राइस चाहिँ बढ्नु भनेको के हो? डिमान्ड घट्नु हो। यदि कुनै पनि सामानको प्राइस घट्नु भनेको के हो? डिमान्ड बढ्नु हो है। कुनै यसो हामी दिमाग लाउँ न, ल अफ डिमान्ड भन्ने के नै हो र यसो दिमाग लाउँदा बजारमा कुनै पनि मैले एउटा डेली युज गर्ने कुराहरूको कुरा छ अरे, त्यो कुरा सस्तोमा पाएँ भने म त्यस्तो धेरै ल्याउँछु, किन्छु, डेली किन्छु होला, धेरै ल्याउँछु होला, पहिले किन्दिनँ थिएँ अहिले किन्छु होला सस्तोमा पाएँ भने। यदि त्यो महँगो भयो भने त म किन्दै किन्दिनँ कि थोरै किन्छु, त्यही भन्न खोजेको क्या चाहिँ। अब यसको के एजम्सनहरू छ, यसको के एजम्सनहरू छ, हामीले केही कुराहरूलाई चाहिँ कन्सट्यान्टमा राख्नुपर्छ, नत्र भए यो ल अफ डिमान्ड फेल खान्छ भन्न खोजेको क्या। एजम्सन भनेको चाहिँ ल अफ डिमान्ड कतिखेर काम लाग्छ भन्दाखेरि चाहिँ कुनै कुनै कुराहरू चाहिँ हामी कन्सट्यान्ट राख्नुपर्छ, नत्र यो ल अफ डिमान्डै फेल खान्छ भन्न खोजेको। भन्न खोजेको चाहिँ के के कुराहरू छ भन्दाखेरि चाहिँ कन्ज्युमरको इन्कम चाहिँ रिमेन कन्सट्यान्ट, मान्छेको इन्कम चाहिँ त्यही सरको हुन्छ। अब यदि अब सामान बजारमा मलाई चाउचाउ खपत गर्दैछ अरे, चाउचाउको प्राइस बढ्यो अरे, चाउचाउको प्राइस बढ्यो अरे होइन त, चाउचाउको प्राइस बढ्यो भने म अलिकति कम खपत गर्छु, अलिकति कम किन्छु या त किन्दिनँ। तर मेरो इन्कम पनि बेसी छ भने त म त चाउचाउ किन्छु नि त, महँगी साथसाथै मेरो इन्कम पनि बढ्यो भने त चाउचाउ किन्छु नि, तर त्यो केसमा चाहिँ ल अफ डिमान्ड फेल खान्छ। त्यही भएर हामीले चाहिँ कुनै कुनै कुराहरूलाई चाहिँ कन्सट्यान्ट, त्यो कुरा चाहिँ चेन्ज हुन्न है भनेर चाहिँ एजम्सन मान्नुपर्छ। जस्तै केही कुराहरू एजम्सन मान्नुपर्छ भन्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले सुरुमै पढेको राम्रो है त, ल अफ डिमान्डको सुरुमै एजम्सन पढेको राम्रो है त। के कस्तो कुराहरूलाई चाहिँ हामी कन्सट्यान्ट या त एजम्सन मान्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेको इन्कम सेम हुन्छ है, कन्ज्युमरको टेस्ट, उनीहरूको चोइसहरू चेन्ज हुन्न, उनीहरूलाई त्यही सामान चाहिन्छ। अब मान्छेलाई मैले कोकको बारेमा डिस्कस गरिरहेको छु, मान्छेलाई उहाँ पेप्सी मन पर्यो भने त कुरा सकिएन, ल अफ डिमान्ड फेल खाएन र हो। त्यही भएर चाहिँ मान्छेलाई होइन कोकै मनपर्छ भनेर हामीले जानुपर्छ जहिले पनि है। अर्को हुन्छ हाम्रो प्राइस अफ प्राइस चाहिँ जहिले पनि सेम हुन्छ, चेन्ज हुन्न भनेर बुझ्नु पऱ्यो। अर्को हुन्छ हाम्रो पपुलेसन रिमेन कन्सटेन्ट, पपुलेसन पनि सेम हुन्छ। अनि अर्को हुन्छ no expectation of future price change, भोलि पर्सि के हुन्छ हुन्छ, भोलि पर्सि हामी हेर्दैनौँ, अहिलेको मात्रै हेर्छौँ भन्ने खोजेको। अनि गभर्मेन्ट पोलिसीहरू पनि चेन्ज हुन्न, यही हुन्छ भनेको है त। अब no change in fashion, costumes and habit, मान्छेको फेसनमा, कस्ट्युममा, हेबिटमा चेन्ज हुन्न भन्ने पनि बुझ्नु पऱ्यो। The commodity is a normal good भनेर पनि बुझ्नु पऱ्यो हामीले। यतिवटा चाहिँ हामीले एजम्सन मान्यो भने बल्ल हाम्रो ल अफ डिमान्ड चाहिँ फेल खाँदैन है त। अब ल अफ डिमान्ड त हामीले पढ्यौँ। अब हामीले मेन इकोनोमिक्समा माइक्रो इकोनोमिक्स होस् या इकोनोमिक्स हो, हामीले मेन चाहिने भनेको जहिले पनि स्केड्युल या त टेबल या सेकेन्ड पार्ट भनेको कर्भ हो है। यो दुइटा कुरा हामीले बुझ्यौँ भने पुरै बुक खाइन्छ है त, त्यस्तो गाह्रो केही पनि छैन। सिम्पल हामी के गरौँ भन्दा एउटा टेबल बनाउँ, जे पाइयो त्यो नम्बर राख्न पनि पाइयो, तपाईँहरूले आफ्नो हिसाबले नम्बर पनि राख्न पाइयो, तर त्यही तपाईँले घटी बढी चाहिँ देखाउनु पऱ्यो है त। फेरि नम्बर राख्ने भन्दा 1 2 3 4 5 6 राख्ने होइन, अलिकति मिलाएर नम्बर राख्नु पऱ्यो। जस्तै मैले यहाँ कसरी देखाउनु पऱ्यो नम्बर राख्दा पनि भन्दाखेरि चाहिँ यो हाम्रो यो डिमान्डको केसमा हामीले नम्बर कसरी राख्नु पऱ्यो भन्दाखेरि चाहिँ प्राइस जस्तै मैले सुरुमा 100 राखेँ अनि प्राइस घटाउँदै घटाउँदै 20सम्म ल्याएँ। त्यसै गरी मैले डिमान्ड पनि के हुन्छ, यदि मैले प्राइस कुनै सामानको प्राइस 100 राखेँ भने 10वटा जति डिमान्ड त रहेछ त्यसको मार्केटमा। यदि मैले त्यसको प्राइस घटाएर 80 राखेँ भने डिमान्ड बढ्छ, 15मा आयो। यदि त्यसको प्राइस मैले अझै घटाएँ 60मा आएन, अझै डिमान्ड भयो, मान्छेलाई 20को चाहियो। यदि मैले प्राइस 40मा राखेँ भने त्यसको डिमान्ड अझै हाई भयो। यदि मैले डिमान्ड प्राइसै 20 सबैभन्दा सस्तो राखेँ भने त्यसको डिमान्ड सबैभन्दा हाईमा पुग्छ, 45मा पुग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। यसले चाहिँ हामीलाई के देखाउँछ भन्दा ल अफ डिमान्ड चाहिँ यहाँ फलो भइरहेको छ भनेर देखाउँछ है त। तपाईँले यसलाई इन्टरप्रिटेसन पनि गर्नु पऱ्यो, इक्जाममा सोध्यो भने यो टेबललाई हल्का तपाईँले ल्याङ्ग्वेज मिलाएर पनि लेख्नु पऱ्यो है त। As per the price fall from 100 to 20, the quantity demanded increases from 10 units to 45 unit, confirming the law of demand भनेर लेख्न सक्नु पऱ्यो इक्जाममा तपाईँले है त। अनि तपाईँले ग्राफ बनाएर देख्नुपर्छ, ग्राफमा केही गाह्रो छैन। ग्राफमा अब यता के छ, 20 छ, यता 100 छ। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यता 20 छ, यता लोएस्ट भनेको 10, यता 45 भने त्यही अनुसारले तपाईँले डाटाहरू राख्न सक्नु पऱ्यो। यहाँ डाटाहरू त्यही अनुसारले 10 20 30 40 पनि हुन्छ, 20 30 40 50 गरेर पनि हुन्छ, यतापट्टि त्यही 5 10 15 20 गरेर पनि हुन्छ। यो यसको केसमा अनि तपाईँले चाहिँ के गर्नु पऱ्यो, एउटा ग्राफ बनाएर देख्नु पऱ्यो है। यस्तो खालको एउटा ग्राफ बनाएर देखाउनु पऱ्यो, चक्क प्लट गर्ने एउटा ग्राफ बनाउनु। डिमान्ड कर्भको ग्राफ भनेको यस्तै हुन्छ, जहिले पनि माथिदेखि तल, डाउनवर्ड फ्रम डाउनवर्ड है, डाउनवर्ड यहाँनिर तल झरेको छ भने त्यसलाई डाउनवर्ड भन्छ। डाउनवर्ड माथि गएको छ छैन, downward from left to right, यता भनेको लेफ्ट हो, यता भनेको राइट हो, त्यही भएर downward from left to right हुन्छ जहिले पनि यसको है। Showing the inverse relation between price and quantity demanded. किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ प्राइस र क्वान्टिटी डिमान्डेडको इन्भर्स रिलेसन छ। इन्भर्स भनेको उल्टो रिलेसन छ, उल्टो सम्बन्ध छ प्राइस र डिमान्डको भन्न खोजेको। कसरी भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ, जति प्राइस मैले घटाउँदै गएँ त्यति डिमान्डहरू बढ्दै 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 गएको छ। त्यही भएर यसको ग्राफको नेचर कस्तो हुन्छ भन्दाखेरि चाहिँ डाउनवर्ड हुन्छ हुन्छ, तल झर्छ झर्छ, तर कस्तो खालको डाउनवर्ड भन्दा चाहिँ लेफ्ट टु राइट है त। Downward from left to right, showing the inverse relation between price and quantity demanded भनेर लेख्न सक्नु पर्छ तपाईँले है त। मजाले लेख्ने, यति लेख्नु तपाईँलाई कहीँ मार्क्स काट्ने ठाउँ पनि हुन्न है त। अब हामी जाउँ reason for the downward slope of demand curve। अब हामीले डाउनवर्ड त हुन्छ, अब कसरी डाउनवर्ड हुन्छ भन्दाखेरि चाहिँ एउटा त रिजन त यहीँ छ नि त। किनकि भन्दाखेरि चाहिँ प्राइस बढ्दै, प्राइस घट्दै जाँदाखेरि डिमान्ड बढ्दै गएको इन्भर्स रिलेसन छ, त्यो डाउनवर्ड छ। एउटा रिजन मात्रै आयो तपाईँलाई। यदि तपाईँलाई अब इक्जाममा सोध्यो अरे, किन यो डिमान्ड कर्भ, डिमान्ड फङ्सनको यो स्लोप जहिले पनि डाउनवर्ड छ त भनेर तपाईँलाई इक्जाममा सोध्यो भने, reason for the downward slope of demand curve भनेर सोध्यो भने तपाईँले लेख्न सक्नु पऱ्यो, पोइन्ट हिसाब लेख्न सक्नु पऱ्यो। किन भनेर चाहिँ अब हामी पढ्दैछौँ है त। एउटा हुन्छ law of diminishing marginal utility है। डिमिनिसिङ मार्जिनल युटिलिटी फलो गर्छ। यो अगाडि पनि हामीले एकचोटि पढिसकेको छौँ, फेरि पनि म भन्छु तपाईँलाई। किन भन्दाखेरि चाहिँ किन यो डाउनवर्ड स्लोपिङ हुन्छ त, किन तलतिर झरिरहेको छ है, किन तलतिर झरिरहेको छ त स्लोप भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ law of diminishing marginal utility छ यसमा है। यसले चाहिँ ल फलो गरिरहेछ। As consumer consume more unit of commodity, the additional satisfaction from each extra unit decreases. Therefore consumer buy more only when the price fall भन्न खोजेको चाहिँ एउटा बढिराख्दा अर्को घटिरहेको छ भन्न खोजेको है त। एउटा बढिराख्दा अर्को घटिरहेको छ, त्यही भएर कन्ज्युमरले के गर्छ भन्दाखेरि चाहिँ प्राइस घटेपछि बल्ल किन्छ उसले बेसी। त्यही भएर चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ law of diminishing marginal utility follow गरिरहेको छ। किन भनेर फेरि म भन्छु एकचोटि, किन भन्दाखेरि चाहिँ एउटा सामानको प्राइस घट्ने बित्तिकै त्यो सामानको बेसी खपत भइरहेछ, त्यही कारणले गर्दाखेरि। इक्जाम्पलको रूपमा लिन सक्छौँ, the first slice of pizza gives high satisfaction but the fifth slice give much less भनेपछि सुरु सुरुमा चाहिँ मिठो लाग्छ, पछि पछि चाहिँ धेरै खान सकिन्न भने जस्तो कुरा हो क्या चाहिँ, बुझ्यो नि। As a consumer consume more unit of commodity, the additional satisfaction from each unit decreases. Therefore, consumer buy more only when the price fall भन्न खोजेको चाहिँ तपाईँलाई म यो सिम्पल इक्जाम्पल भन्छु। यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ यस्तो हुन्छ, जस्तै अब यो प्राइसको कुरा त आयो आयो, ल अफ डिमिनिसिङ अर्डर भनेको कस्तो भन्दाखेरि चाहिँ ल अफ डिमिनिसिङ अर्डर कतिखेर फलो भइरहेछ भन्दाखेरि चाहिँ सिम्पल रूपमा बुझौँ है त। अब पहिले पहिले हामी एउटा टिभी र कम्प्युटरको इक्जाम्पल लिएर हेर्थ्यौँ, जस्तै एउटा लिनलाई अर्को सेटिस्फाई गर्नु पऱ्यो, त्यहाँ पनि law of diminishing order follow गर्यो है। अब यो केसमा चाहिँ कसरी गर्यो भन्दाखेरि चाहिँ मान्छेले कतिखेर सामान चाहिँ जस्तै उसले अब सुरुमा त किन्ला अरे, ल रेगुलर युज हुने सामान छ अरे, ल रेगुलर उसलाई कोही मान्छेलाई डेली पिज्जा खान मन लाग्छ अरे, र ल तपाईँहरूलाई डेली मोमो खान मन लाग्छ अरे, कमन इक्जाम्पल लिउँ, मोमो खान मन लाग्छ अरे, तपाईँले के गर्नुहुन्छ, आज एक प्लेट खानुहुन्छ, भोलि पनि एक प्लेट खानुहुन्छ, पर्सि पनि एक प्लेट खानुहुन्छ। तपाईँलाई अब कन्टिन्यू तपाईँले एक हप्तासम्म मोमो खाइराख्नु भयो भने तपाईँलाई अर्को विक के हुन्छ, नखाउ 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 हुन्छ, प्राइस चेन्ज केही पनि नहुँदा भए है। यदि तपाईँले 100 रुपियाँ पर प्लेट मोमो पाइराख्नु भएको छ अरे, तपाईँ आज खानुहुन्छ, तपाईँ भोलि खानुहुन्छ, तपाईँ पर्सि खानुहुन्छ, तपाईँ 7 दिनसम्म कन्टिन्यू खानुहुन्छ, आठौँ दिनमा गएर तपाईँलाई कति खानु मोमो त हौ, अब अरू कुरो खाउँ या त मलाई मोमो मन पनि छोडो भन्नुहुन्छ। यदि पसलले तपाईँलाई लोभ्याएर आठौँ दिनमा चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ उसले प्राइस घटाइदियो अरे भने 100बाट 80 पुऱ्याउने बित्तिकै तपाईँ होइन अब चाहिँ झन् 2 प्लेट खान्छु भनेर जानुहुन्छ क्या तपाईँ। प्राइस घटाउने बित्तिकै तपाईँ लोभिनु भयो नि, हो पर्फेक्ट इक्जाम्पल यो हो है त। यसलाई भन्छ law of diminishing marginal utility भन्छ है त। मान्छेलाई चाहिँ कुन बेला चाहिँ अलिकति किनु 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 हुन्छ सामान भन्दाखेरि जुन बेला चाहिँ प्राइस घट्छ। अर्को इन्कम इफेक्ट। इन्कम इफेक्ट भनेको के हो भन्दाखेरि चाहिँ मान्छेसँग सामान किन्ने पावर कतिखेर हुन्छ त, सामान किन्ने पावर कति जब त उसको इन्कम राम्रो हुन्छ। The fall in the price of commodity increase the real purchasing power of consumer. As a result they can buy more of the commodity with the same income. मान्छेले इन्कम इफेक्ट भन्नाले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ अब मान्छेले के हुन्छ भन्दाखेरि चाहिँ जति प्राइस घट्यो उसले अझै किन्न सक्छ त सामान। जस्तै मैले अब चामल अब मलाई एक महिनामा 20 केजीको बोराले पुगिरहेको थियो भने मजाले पुगिरहेको थियो, तर प्राइस घट्यो अरे, 3000 रुपियाँ बोरामा किन्थेँ अरे, ल 2500 रुपियाँ भयो भने चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म 20 केजी होइन, म अब 25 केजी किन्छु कि अर्को महिनादेखि। प्राइस घट्ने बित्तिकै मान्छेले के हुन्छ भन्दाखेरि चाहिँ उसको त्यही इन्कममा रहेर पनि उसले अलिकति धेरै किन्न सक्छ भन्न खोजेको क्या। अर्को सब्सटिट्युसन इफेक्ट। सब्सटिट्युसन इफेक्ट भनेको when the price of commodity falls, it become relatively cheaper than its substitute. A consumer substitute the cheaper product for the more expensive one. If tea become cheaper while coffee price remains the same, consumer may purchase more tea instead of coffee. अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ, कोक र पेप्सी जस्तो सेम खालको प्रोडक्ट छ, उस्तै उस्तै खालको देख्ने प्रोडक्टलाई चाहिँ हामी सब्सटिट्युसन प्रोडक्ट भन्छौँ है। अनि त्यसमा हुने इफेक्टलाई चाहिँ हामी सब्सटिट्युसन इफेक्ट भन्छौँ। के छ भन्दाखेरि चाहिँ मान्छेले अब कोक र पेप्सीमा सेम प्राइस हुँदा पनि मान्छेले कोक खाइरहेका छन्, मार्केटभरि जसले पनि कोक खान्छ, कोक मन पराउँछ। यदि भोलिपल्ट गएर पेप्सीको प्राइस ल्वात्तै घटिदियो भने सबैले पेप्सी खान थाल्छन्, कोक त त्यो मनै पराए पनि सस्तो सामान खोज्छन् क्या मान्छेले भन्नु खोजेको। अनि अर्को आउँछ न्यू कन्ज्युमर है त। न्यू कन्ज्युमरले गर्दा पनि यो तलपट्टि स्लोप भइरहेछ, किन भन्दाखेरि चाहिँ lower price make the commodity affordable to consumer who previously could not purchase it and increase total demand. अब के हुन्छ भन्दाखेरि चाहिँ नयाँ नयाँ मान्छे आउन सक्छ। यदि तपाईँले प्राइस घटाउनु पऱ्यो सामानको, सबै कुरा प्राइसमै छ है, फेरि सबै कुरा प्राइसमै छ, किनकि हामी प्राइससँगै यहाँ हामीले प्राइस भर्सेस डिमान्ड गरिरहेको छौँ, त्यही भएर सबै कुरा प्राइससँगै ल्याएर जोडिन्छ है त। किन भन्दाखेरि कुनै पनि सामानको प्राइस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले घटाउनु पऱ्यो, ल 100मा बेचिराख्नु भएको सामान ल घटाएर तपाईँले 50 राख्नु भने तपाईँले नयाँ नयाँ कन्ज्युमर नयाँ नयाँ कस्टमर पनि तपाईँले गेन गर्नुहुन्छ क्या, नयाँ नयाँ मान्छे आएर त्यो सामान किन्न खोज्छ। मल्टिपल युज भनेको some commodity has many use है, when their price falls consumer use them for additional purpose and increasing demand भन्नु खोजेको तपाईँलाई इक्जाम्पल दिन्छु म। जस्तै electricity use for lighting, heating, cooling and industrial product, lower electricity prices encourage greater use भनेको के हुन्छ भन्दाखेरि चाहिँ अब बिजुली यो मल्टिपल युज हुने के हुन्छ भन्दा एउटा बिजुली भयो है, एउटा बिजुली भयो, जस्तै बिजुली के हुन्छ भन्दाखेरि चाहिँ बिजुलीको प्राइस तपाईँको एकदमै हाई छ भने तपाईँलाई घरमा हिटर पनि चलाउन मन लाग्दैन, गर्मीमा एसी पनि चलाउन मन लाग्दैन, लाइट पनि तपाईँ झ्यापझुप निभाउँदै गरिनुहुन्छ। यदि पर युनिटै तपाईँलाई सस्तो बनाइदियो अरे पैसा भने तपाईँ के हुन्छ, यहाँ वास्तै छैन लाइट त जलिरहेको छ, लाइट बलिरहेको छ भनेर तपाईँ यतिकै लाइट छोडिदिनुहुन्छ, एसी दिनभरि बालिदिनुहुन्छ, जाडोमा दिनभरि हिटर, रातभरि हिटर बालेर सुत्नुहुन्छ। हो मल्टिपल युजमा यसले फरक पार्छ, त्यही भएर चाहिँ डाउनवर्ड स्लोप हुन्छ। अब के यसको एक्सेप्सनहरू छ यसको ल अफ डिमान्डमा अघि जुन हामीले एजम्सन भनेर पढ्यौँ नि, हो त्यही कुराहरू यहाँ आयो त फेरि। अब यसको ल अफ डिमान्डको के एक्सेप्सनहरू छ क्या, एक्सेप्सन जस्तो ल अफ डिमान्डहरू के केमा काम लाग्दैन त, ल अफ डिमान्ड कुन कुन कुरामा काम लाग्दैन त है त। अब अहिलेकै त्यो एजम्सनलाई ल्याएर यहीँ घुसाइदियो भने पनि यहाँ कुरा मिल्छ है त, फेरि त्यही घुसाएर लेख्न सक्यो भने कुरा मिल्छ। जस्तै ल अफ डिमान्ड कहाँ कहाँ फेल खान्छ त, कहाँ काम लाग्दैन त भन्ने हामीले त भन्यो। ल अफ डिमान्डको सिम्पल लजिक के हो, मजाले बुझौँ त, अगाडि हल्का दिमागलाई रिभाइज गरेर पढौँ त। ल अफ डिमान्ड भन्ने खोजेको के हो? ल अफ डिमान्ड भनेको यदि कुनै कुनै कुराको प्राइस बढ्दै गयो भने डिमान्ड घट्दै जान्छ, प्राइस घट्दै गयो भने डिमान्ड बढ्दै जान्छ। ल अफ डिमान्डले यति भन्छ है त, योभन्दा बेसी केही पनि भन्दैन। अब यो कुन कुरामा चाहिँ लागु हुँदैन त, कुन कुन कुरामा लागु हुँदैन त, यसको एक्सेप्सन के के छ त, कुन कुन कुरामा चाहिँ फेल खान्छ त भन्न खोजेको। एउटा हुन्छ रोबर्ट ग्रिफिन गुड्स भन्ने छ है त। रोबर्ट ग्रिफिन गुड भनेको चाहिँ ग्रिफिन गुड भन्छ मेनली चाहिँ यसलाई, त्यो रोबर्ट भन्ने एउटा मान्छेले दिएको, त्यो नाम दिएको, त्यो एउटा रोबर्ट ग्रिफिन ग्रुप भयो, त्यो चाहिँ यसलाई ग्रिफिन गुड भन्छ है त। ग्रिफिन गुडमा चाहिँ के के कस्तो हुन्छ भन्दाखेरि चाहिँ for some inferior good demand may increases even when the price rises because the consumer cannot afford better substitute. के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै सामान जस्तै अब यो the staple food consume by very low income household जस्तै के हुन्छ भन्दाखेरि चाहिँ यो मेन तपाईँलाई म बुझाउँछु। ग्रिफिन गुड भन्न खोजेको चाहिँ कुनै कुनै सामानहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भ्यालु बढे पनि त्यसलाई खपत गरिरहेको हुन्छ मान्छेहरूले, पैसा बढे पनि खपत गरिरहेको हुन्छ, किनकि त्यो जस्तो सामान अरू हुँदैन। जस्तै एउटा इक्जाम्पल रूपमा ल्याउँ, जस्तै खानेकुरा चामल, ग्यास, पेट्रोलहरू भयो, जति बढे पनि किन्नु त पऱ्यो नि, किनकि त्यो जस्तो अरू कुरा केही छ त। जस्तै मैले अब पेट्रोलको साटो पानी हालेर भयो त, पेट्रोलको प्राइस 500 नै पुग्यो भने म ल्याएर मेरो बाइकमा हाल्छु होइन त, त्यो जस्तो अरू सामान छैन नि त। हो त्यसलाई के भन्छ, ग्रिफिन गुड भन्छ है त। अनि अर्को आउँछ हाम्रो प्रेस्टिज गुड है त। प्रेस्टिज गुडलाई हाम्रो थोर्स्टिन भेल्भेन गुड्स पनि भन्छ है त। प्रेस्टिज गुड भनेको जस्तै लग्जरी सामानहरू, यस्तो लग्जरी जस्तै यो जस्तै अब अहिलेको पेट्रोल सेट्रोलमा ल अफ डिमान्ड फेल खान्छ, पेट्रोलको प्राइस बढायो भने घट्ने त्यो हुन्न है, त्यसमा फेल खाइसक्यो ल अफ डिमान्ड। अनि अर्को आउँछ हाम्रो लग्जरी सामानहरू, जस्तै यो फरारी सरारी एकदम खतरा खतरा ज्वेलरी है, खतरा रोलेक्स घडी, मिलियन मिलियन पर्ने रोलेक्स घडी, यसको प्राइस जतिसुकै बढोस् मान्छेले झन् किन्छन्, किन्न सक्नेले। तलकोले त किन्दै किन्दैन, मिडल क्लासले किन्दैन, हाई क्लासले झन् किन्छन्। हो यहाँ पनि हाम्रो ल अफ डिमान्ड फेल खायो। अब expectation of future price change, अब भोलि पर्सि के हुन्छ त, if consumer expect price to increase future they may buy more now despite the current price increase. के हुन्छ भन्दाखेरि चाहिँ अब भविष्यमा बढ्न सक्ने चान्सेस कति छ त्यो कुराको। जस्तै अब मैले मेरो घरमा सुगर चिनी सपोज है, मलाई एक्ज्याक्ट प्राइस त थाहा भएन, सपोज चिनी 1 केजीको 200 रुपियाँ पर्छ अरे अहिले, सपोज है 1 केजी चिनीको 200 रुपियाँ पर्छ अरे, त्यो महँगै हो, प्राइस बेसी नै हो, 150 रुपियाँ पर्थ्यो तर अहिले 200 रुपियाँ बढेर 200 रुपियाँ भएको छ अरे। अब मैले के अनुमान लाउँछु, के हेर्छु भन्दाखेरि चाहिँ ओहो यस्तो यस्तो भइरहेको छ, इन्डियामा सर्टेज भइरहेको छ या त नेपालले प्रड्युस गर्न सकिरहेको छैन, यो फ्युचरमा गएर अझै 200 होइन यो 250 300 पुग्छ, त्यही भएर म अझै धेरै नै किन्छु भनेर त्यसको डिमान्ड भत्तै बढ्न सक्छ। फ्युचरको प्राइस हामीले चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ नि त, फ्युचरको प्राइस अहिले नै सोचेर बढ्न कि भनेर अहिले नै धेरै ल्याएर किन्न सक्यो भने डिमान्ड बढ्यो नि त त्यो कुराको। हो यस्तो कुरामा ल अफ डिमान्ड फेल खायो फेरि है। अनि अर्को हुन्छ हाम्रो स्पेकुलेटिभ गुड्स भन्ने हुन्छ। जस्तै अब के हुन्छ यसमा चाहिँ भन्दाखेरि चाहिँ investor may buy more shares, land and other assets when price are rising, expect future gain. अब के हुन्छ भन्दाखेरि कुनै कुनै जस्तै ल्यान्डको कुराहरू भयो, कुनै सेयरको कुराहरू भयो, जस्तै अब एनटिसीको सेयर बेचिरहेको छ अरे सपोज अहिले मार्केटमा, अब एक्ज्याक्ट नम्बर त मलाई थाहा भएन, सपोज अहिले एक किताको 700 रुपियाँ छ अरे एनटिसीको सेयर है। एनटिसीको सेयर त घट्दैन नि त हतपति त होइन त, पछि गएर 1000 1200 पनि हुनसक्छ, 700 भनेको धेरै हो, नर्मल 100 200 300 400मा पाइन्छ जसको पनि सेयर, तर एनटिसीको 700को सेयर छ भने मान्छेले त्यो पनि किन्छन् अरे क्या, किन भन्दाखेरि चाहिँ फ्युचरमा गएर अझै बढ्न सक्छ कि भनेर है। स्पेकुलेटिभ गुड्स भन्छ यसलाई चाहिँ त। अर्को हुन्छ इग्नोरेन्स। इग्नोरेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अब मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेहरूको दिमाग इग्नोरेन्स भनेको मान्छेलाई मतलब छैन क्या, उनीहरूले महँगै सामान किनिन्छन् है। उनीहरूलाई के लाग्छ भन्दाखेरि सस्ता सामानको क्वालिटी राम्रो हुन्न, ए राम्रो हुन्न कि भनेर। अब एउटा ठाउँमा मोमो अब 20 रुपियाँ प्लेट 50 रुपियाँ प्लेटमा पाइरहेको छ, एउटा ठाउँमा 100 रुपियाँ प्लेट पाइरहेको छ भने मान्छेहरू 100 रुपियाँ प्लेटमा खान जान्छ क्या कोही। किन भन्दाखेरि चाहिँ त्यो 100 रुपियाँ प्लेट पाउने मोमोको क्वालिटी राम्रो छ कि त्यो 20 प्लेटमा त जे पाए त्यही पनि मिसाएको हुनसक्छ नि त भनेर क्या हो। त्यसलाई चाहिँ इग्नोरेन्स भन्छ। अर्को इमर्जेन्सी, अब केही गरी वार भयो अरे, भुइँचालो आयो, नेचुरल डिजास्टरहरू भयो, पेन्डेमिक अस्ति कोरोना भाइरस आयो, त्यो बेला के छ भन्दा आफूलाई चाहिने सामान त जतिसुकै प्राइसमा हालेर किन्छु भने नि त। अब बाढी पहिरो आयो अरे, सामान अलिअलि ठाउँमा बेचिरहेछ भनेपछि म त्यहाँ बार्गेनिङ गर्दिनँ, म त्यहाँ प्राइस बढेको छ म किन्दिनँ भन्दिनँ, मलाई इमर्जेन्सी परेको बेला म जस्तोसुकै महँगो सामान पनि किन्छु भन्नु खोजेको क्या। अब यस्तो यस्तो कुरामा चाहिँ ल अफ डिमान्ड फेल खान्छ है। यहाँ चाहिँ लाउनु भएन हाम्रो ल अफ डिमान्ड। अब ल अफ डिमान्डको कन्सट्यान्ट राख्ने, कन्सट्यान्ट के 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 कुराहरू हुन्छ, डिटर्मिनेन्टहरू के के हुन्छ भन्ने कुरा चाहिँ अब आउँछ है त। ल अफ डिमान्डमा जस्तै डिमान्डमा के डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेको चाहिँ, डिटर्मिनेन्ट्स भनेको चाहिँ फ्याक्टर एफेक्टिङ, के के कुराले चाहिँ डिमान्डमा असर पार्छ त। जस्तै बजारमा ग्यासको डिमान्ड बढ्यो अरे, तपाईँले सुन्नुहुन्छ ग्यासको डिमान्ड एकदमै बढेछ बजारमा, सप्लाई गर्नै सकेको छैन भनेर। डिमान्ड भनेको मान्छेले चाहेको कुरा क्या है, डिमान्ड भनेको मान्छेले चाहेको कुरा। जस्तै अब बजारमा ग्यासको डिमान्ड बढ्यो अरे, बजारमा फलानु चामलको डिमान्ड बढ्यो अरे, बजारमा सपोज एउटा कुनै खानेकुराको डिमान्ड बढ्यो अरे, बजारमा सपोज एउटा कि ल्यापटपको डिमान्ड बढ्यो अरे, त्यो डिमान्ड बढ्नुमा के कस्तो कुराहरूले असर पार्छ त, के कस्तो कुराहरूले गर्दाखेरि चाहिँ डिमान्ड बढेको हो त, फ्याक्टर एफेक्टिङ डिमान्ड के के हो त, त्यसलाई चाहिँ डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छ है इङ्ग्लिसमा है त। अनि अब यसमा चाहिँ के भन्छ, डिटर्मिनेन्ट्स डिमान्ड भन्नाले के के बुझ्छ भन्दाखेरि चाहिँ डिमान्ड फङ्सन भनेर त अब अहिले फेरि हामी पढ्छौँ डिमान्ड फङ्सनको बारेमा, तर डिमान्ड फङ्सन हामीले पढिसक्यो हो, law of demand, demand function हामीले पढेको छैन। ल ओके, डिमान्ड फङ्सन हामीले पढ्छौँ अहिले है। सुरुमा चाहिँ हामी चाहिँ यसमा जाउँ, यो डिटर्मिनेन्ट अफ डिमान्ड भन्छ। जस्तै अब तपाईँहरूले देख्न सक्नुहुन्छ the demand function can be express, demand फङ्सनलाई चाहिँ हामी कसरी एक्सप्रेस गर्न मिल्छ भने डिएक्स भनेको demand function, demand of commodity, कुनै पनि एक्स भन्ने कमोडिटीको डिमान्डलाई चाहिँ हामी डिएक्सले रिप्रेजेन्ट गर्छौँ है। कुनै कुरा फङ्सनमा लेख्नु छ भने फङ्सन ब्राकेट दिएर त्यहाँभित्र पर्ने कुराहरू लेख्छौँ हामी। जस्तै अब यो पिएक्स भनेको प्राइस अफ कमोडिटी, एक्स भनेको चाहिँ एउटा कुनै सामान क्या, चामल हुनसक्छ, ग्यास हुनसक्छ, बिजुली हुनसक्छ, जेसुकै होस्, गाडी, कपडा, जेसुकै होस्, एक्स भनेको चाहिँ एउटा कमोडिटी क्या। जस्तै अब प्राइस अफ कमोडिटी, why भनेको कन्ज्युमर इन्कम, पिआर भनेको price and relative price of relative good, T भनेको टेस्ट एन्ड प्रिफरेन्स, ए भनेको एडभर्टाइजमेन्ट, एन भनेको नम्बर अफ कन्ज्युमर। अब यो सबै कुराहरूको चाहिँ नाम दिएको छ क्या। अब यस्तो कुराहरू चाहिँ सबै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी एउटा डिमान्डको फङ्सन बनाएर हामी गर्न सक्छौँ। यो सबै चाहिँ के हो, डिटर्मिनेन्ट्स अफ डिमान्ड हो। यति कुराहरूले चाहिँ डिमान्ड यो जस्तै डिमान्डमा चाहिँ असर पारिरहेको हुन्छ। जस्तै डिमान्ड फर कमोडिटी, डिएक्स भने डिमान्ड फर कमोडिटी के केलाई असर पार्छ भन्दाखेरि चाहिँ प्राइसले असर पारिरहेको हुन्छ। जस्तै प्राइस तलमाथि हुने बित्तिकै पनि डिमान्ड पनि तलमाथि हुन्छ। कन्ज्युमरको इन्कम भयो, कन्ज्युमरको इन्कम पनि तलमाथि हुने बित्तिकै डिमान्ड पनि तलमाथि हुन्छ। Price of related good, price of त्यस्तो खालको सामानको प्राइस तलमाथि हुने बित्तिकै त्यसको डिमान्ड पनि तलमाथि हुन्छ। टेस्ट अफ प्रिफरेन्स, मान्छेको टेस्ट कस्तो छ, मान्छेले चोइस कस्तो छ, मलाई के चाहिएको छ, त्यसमा पनि डिमान्ड तलमाथि हुन्छ। एडभर्टाइजमेन्ट, मैले कुनै सामानको मस्त एडभर्टाइज गरेँ भने डिमान्ड हाई हुनसक्छ, एडभर्टाइजै गरेन भने डिमान्ड लो हुनसक्छ। नम्बर अफ कन्ज्युमर, अब पपुलेसन कति छ त है। अब मैले अब मेरो बिजनेसै ल 200-300 हुने ठाउँमा गरेको छु कि 2-3 लाख हुने मान्छे हुने ठाउँमा गरेको छु, त्यसले फरक पार्छ। फ्युचर एक्सपेक्टेसन, अब फ्युचरमा के कस्तो प्राइस तलमाथि हुनसक्छ त्यसले पनि असर पार्छ। गभर्मेन्ट पोलिसी के छ त, अब यस्तो कुराहरू चाहिँ यसको डिटर्मिनेन्ट्स हो, डिमान्ड केले तलमाथि हुनसक्छ भन्ने कुरा हो क्या यसमा। अब हामी मेजर हेर्छौँ, मेजर डिटर्मिनेन्ट्स अफ डिमान्ड। म तपाईँलाई अब सर भनिदिइहालेँ, त अब यसमा चाहिँ हामी हेर्दैछौँ के के छ है। अब डिटर्मिनेन्ट्स अफ डिमान्ड, डिमान्डलाई चेन्ज गर्ने फ्याक्टरहरू के कस्तो छ, के कस्तो कुराले गर्दा चाहिँ डिमान्ड चाहिँ मार्केटमा हुनसक्छ त भन्ने कुरा चाहिँ एउटा प्राइस अफ कमोडिटी। अब हामीले ल अफ डिमान्ड नै पढिरहेको छौँ, प्राइस बढ्ने बित्तिकै डिमान्ड पनि के हुन्छ, घट्छ। प्राइस घट्ने बित्तिकै डिमान्ड के हुन्छ, वात्तै बढ्छ है। जस्तै सब इक्जाम्पलको रूपमा लिउँ, फेरि पनि म इक्जाम्पल दिन्छु। चाउचाउ अहिले 20 रुपियाँ परेर छ, 10 रुपियाँ दियो भने मान्छेले दुईवटा चाउचाउ किन्छन् क्या। त्यही चाउचाउलाई 10 रुपियाँमा दियो भने मान्छेले दुईवटा तिनवटा चाउचाउ किन्ने, ए चाउचाउको प्राइस घट्यो भनेर मान्छेले अझ स्टकिङ गरेर राख्छ, अझै चाउचाउ खान्छन् होइन त। त्यस्तो हुन्छ क्या। डिमान्ड जति डिमान्ड प्राइस बढ्यो त्यति डिमान्ड घट्छ। प्राइस केही गरी वात्तै बढ्यो भने डिमान्ड मान्छेले किन्नै छोड्छ नि त, डिमान्ड घट्छ। अर्को कन्ज्युमर इन्कम, कन्ज्युमर इन्कम भनेको यो इन्कमले चाहिँ के हुन्छ भने पर्चेसिङ पावर हेर्छ क्या मेन चाहिँ। मान्छेको इन्कम हेरेर नै पर्चेसिङ पावर हो त। यदि मान्छेले कमाइ नै गरेको छैन भने उसले सामान किन्न सक्छ सक्दैन नि त। मान्छेले उसको इन्कम राम्रो छ, उसको इन्कम छ भने बल्ल उसले सामान किन्न सक्छ। हो, त्यही भनिरहेको छ यहाँ। जस्तै नर्मल गुडको केसमा राखौँ, demand increases on a income increases। जस्तै डिमान्ड कतिखेर बढ्छ भन्दाखेरि चाहिँ मान्छेको तलब बढायो अरे। अब अस्ति सरकारले अब सरकारी कर्मचारीको तलब बढायो भने सर्टेन सामानको डिमान्ड पनि बढ्यो। उनीहरूलाई अब लत्ता कपडा चाहियो कि खानेकुरा चाहियो कि, त्यसको डिमान्ड बढ्यो मार्केटमा है। जस्तै अब inferior good, demand decreases as income increases भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै सामान यस्तो हुन्छ कि मान्छेको कुनै कुनै, अब यसलाई चाहिँ इन्फेरियर गुड भन्छ है त। फेरि यस्तै कुनै कुनै केसमा मात्रै हुन्छ। जस्तै के यस्तो कि इन्फेरियर गुड भन्नाले कस्तो गुडलाई भन्छ भन्दाखेरि चाहिँ यदि मान्छेको इन्कम बढ्यो भने पनि सामानको डिमान्ड चाहिँ घट्ने। सुन्दा अचम्म लाग्ला तर हुन्छ है। फेरि कस्तो केसमा हुन्छ म तपाईँलाई भन्छु है त। म के गर्थेँ भन्दाखेरि चाहिँ ल मेरो स्यालेरी 10,000 थियो अरे महिनाको। म के गर्थेँ भन्दाखेरि चाहिँ ऊ त्यहाँ पर गएर ऊ त्यहाँ एउटा ढाबा जस्तोमा गएर म के गर्थेँ भन्दाखेरि म 10 रुपियाँ 20 रुपियाँको चिया खान्थेँ अरे है। म खतरा ठाउँमा हिँड्दिनँ थिएँ, म बाटोमा र फुटपाथमा राखेको लुगाहरू लाउँथेँ होला, म यसो सस्तो ठाउँमा गएर खान्थेँ होला। तर मेरो त्यो कुराको डिमान्ड त हाई भइरहेको थियो नि त। त्यो चिया पसलको डिमान्ड हाई भइरहेको थियो किनकि म डेली गइरहेको थिएँ। त्यो बाटोमा किन्ने लुगाहरूको डिमान्ड हाई भइरहेको थियो किनकि म डेली त्यहाँ लुगा किनिरहेको थिएँ। तर एक्कासी मेरो स्यालेरी बढ्दियो अरे। अब म के गर्छु भन्दाखेरि चाहिँ त्यसो चिया पनि को खान्छ, म हिमालयन जावा गएर कफी खान्छु, म अलि महँगो ठाउँमा गएर खान्छु। अब मेरो त इन्कम बढेको छ है, म त्यो बाटोमा लाउने बाटोमा बेच्ने लुगा लाउँछु, म राम्रो पसल मलमा गएर लुगा लाउँछु भनेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब अर्को ठाउँको डिमान्ड बढ्ने हो त, त्यो ठाउँको डिमान्ड घट्ने हो नि त मान्छेको स्यालेरी बढ्ने बित्तिकै होइन। मान्छे पैसा कम हुँदा भृकुटी मण्डप गएर लुगा किन्ने डिमान्ड भृकुटी मण्डप हाई हुने, उसको स्यालेरी बढ्ने बित्तिकै ऊ भृकुटी मण्डप जानै छोड राम्रो ठाउँमा गएर लुगा किन्न थाल्यो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, इन्फेरियर गुड भन्छ है त। अब हामी हौँ प्राइस अफ रिलेटेड गुड है। प्राइस अफ रिलेटेड गुड भन्नाले तपाईँलाई मैले अघि नै भने सब्सटिट्युट गुड भनेको के हो, जस्तै उस्तो उस्तै दिने सामानहरू। अर्को कम्प्लिमेन्टरी गुड भनेको चाहिँ एकले अर्कालाई फरक पार्ने। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ प्राइस अफ रिलेटेड गुडमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ एउटा सब्सटिट्युट गुड आउँछ। सब्सटिट्युट गुड भन्नाले कस्तो भन्दा जस्तै टी र कफी भयो, कोक र पेप्सी भयो होइन, यस्तो यस्तो कुरा क्या, जस्तो रमपम र वाइवाई भयो है। एउटाको प्राइस घट्ने बित्तिकै अर्कोको डिमान्ड हाई हुने क्या, एउटाको प्राइस बढ्ने बित्तिकै अर्को के हुन्छ, डिमान्ड हाई हुने। जस्तै अब टीको प्राइस, चियाको प्राइस भत्तै बढ्यो भने मान्छेले भोलिपल्ट त्यो कफी खान थाल्छ नि, किनकि उस्तो उस्तै प्रडक्ट हो नि त, त्यसो खासै फरक नपर्ने प्रडक्ट हो। तर मान्छेको अब चियाको प्राइस बढ्यो भने चामल त खाँदैन नि त। सब्सटिट्युट प्रडक्ट भनेको चाहिँ उस्तै उस्तै हुने प्रडक्ट। अनि कम्प्लिमेन्टरी प्रडक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा बिना अर्को चल्नै नसक्ने। अब भोलिदेखि पेट्रोलै ठप्प होस् त गाडी कुद्छ कहीँ? कुद्दैन नि त। हो, त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ यदि मेरो पेट्रोलको डिमान्ड, पेट्रोलको प्राइस बढायो अरे, पेट्रोलको प्राइस बढायो भने के हुन्छ, कारको डिमान्ड के हुन्छ, कारको डिमान्ड घट्छ, मान्छेले कम गाडी चलाउन थाल्छन्, किनकि अब पेट्रोलको प्राइस त बढायो, म कहाँ अब गाडी चढ्न थाल्छु, अब त भोलिदेखि म लोकल गाडीमा हिँड्छु भनेर चाहिँ के हुन्छ भन्दाखेरि ऊ मान्छेहरू चाहिँ कारको डिमान्ड घट्छ, किन्ने मान्छेको कारको डिमान्ड घट्छ, त्यसलाई चाहिँ कम्प्लिमेन्टरी गुड्स भन्छ है त। अर्को आउँछ हाम्रो टेस्ट, प्रिफरेन्स, फेसन। मान्छेको टेस्ट अनुसार, प्रिफरेन्स अनुसार, फेसन अनुसार पनि डिमान्ड तलमाथि हुन्छ। अब कस्टमरको चोइस के छ त है। अर्को आउँछ एडभर्टाइजमेन्ट एन्ड सेल्स प्रमोसन। अब जति एडभर्टाइज गरेको छ त्यही अनुसारले मान्छेले अवेर हुने हो, त्यहाँ मान्छेले बुझ्ने हो, सेल्स प्रमोसन कस्तो गरेको छ त्यसमा पनि फरक पर्छ है। अर्को आउँछ पपुलेसन। अब के हुन्छ भन्दाखेरि चाहिँ धेरै पपुलेसन भएको ठाउँमा हायर डिमान्ड हुन्छ, थोरै पपुलेसन भएको ठाउँमा लोवर डिमान्ड हुन्छ। यस्तो कुराहरू चाहिँ हामीले बुझिहाल्छौँ। अब फ्युचर एक्सपेक्टेसन, अब फ्युचरमा के हुनसक्छ, यदि फ्युचरमा प्राइस बढ्ने छ भने अहिले सामानको प्राइस जतिसुकै होस् म किन्छु, यदि फ्युचरमा प्राइस घट्छ भने अहिले म किन्दिनँ, म पछि किन्छु भनेर राख्छु नि त। अर्को गभर्मेन्ट पोलिसी, जस्तै गभर्मेन्टले ट्याक्स लायो, कुनै कुरा फ्रीमा दियो, त्यसलाई सब्सिडिजहरू दियो है, सस्तोमा दियो, सब्सिडिजहरू दियो, रेस्ट्रिक्सन लायो, कुनै सामानमा यति मात्रै किन्न पाइन्छ भन्यो भने त्यही अनुसारले डिमान्ड तलमाथि हुने भयो है। अब सिजनल एन्ड क्लाइमेट भनेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ आइसक्रिम धेरै बिक्ने भनेको गर्मीमा हो, जाडोमा आइसक्रिम धेरै बिक्दैन, किन्लान् मान्छेले, खालान् तर धेरै खाँदैनन्। अब तपाईँको चिया कफी भनेको जाडोमा बिक्ने कुरा हो, गर्मीमा कम बिक्छ हो, यसलाई चाहिँ के भन्छ, सिजनल एन्ड क्लाइमेट कन्डिसन भन्छ। अर्को आउँछ हाम्रो distribution of income, income कसरी बाँडिरहेछ है। अब इक्वल, अब the way of income distribution among the people also affect the demand. Equal income distribute increase the demand for essential good, unequal income distribution increase the demand for luxury good. अब मान्छेलाई कसरी इन्कम बाँडिरहेको छ, एउटै सरको इन्कम बाँडिरहेको छ भने मान्छेको डिमान्ड पनि बढ्छ सर्टन आइटममा। यदि होइन कसैलाई थोरै कसैलाई धेरै बढिदिइरहेको छ भने लग्जरी सामानको डिमान्ड बढ्छ। अब सबैले एउटै प्राइस दिइरहेको छ, सबैको तलब नेपालमा सबैको तलब 1 करोड भयो भने भोलि सबैको हातमा के हुन्छ, सबैले त फरारी भन्ने कसैले किन्दैन क्या, किनकि प्रायः फरारी त कसले किन्छ र, सबैसँग फरारी छ भने फरारी किन्दैन क्या मान्छेले। अब एभाइबिलिटी अफ क्रेडिट, अब मान्छेले के हुन्छ भन्दा क्रेडिट भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लोन क्या, लोन मान्छेलाई लोनहरू कतिको पाइरहेको छ त्यसमा पनि फरक पर्छ, कन्ज्युमर हेबिट एन्ड कस्टमर पनि फरक पर्छ। हो, यो सबै कुरा चाहिँ के हो, मेजर डिटर्मिनेन्ट्स अफ डिमान्ड हो। तपाईँले एक्जाममा आयो भने 6वटा 8वटा लेख्नु होला, मजाले लेख्नु होला, यो धेरै पनि लेख्नु पर्दैन, धेरै छ, तपाईँले आफ्नै पनि बनाएर लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ, यसमा केही पनि त्यस्तो घोक्नुपर्ने याद गर्नुपर्ने कुरै छैन है त।
अब हामी आउँ डिमान्ड फङ्सन। डिमान्ड फङ्सन त अघि नै मैले तपाईँलाई भनिसकेँ डिमान्ड फङ्सन भनेको के हो। डिमान्ड फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि अब demand function is a mathematical relation that show how a quantity demanded of a product dependent on a various factor such as price, income, price related goods, taste and expectation भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ डिमान्ड फङ्सन चाहिँ कसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एउटा रिलेसन देखाउँछ क्या। एउटा रिलेसन के को रिलेसन देखाउँछ भन्दाखेरि चाहिँ डिमान्ड फङ्सनले चाहिँ कतिको सामानहरू मान्छेलाई चाहिरहेको छ त, क्वान्टिटी डिमान्डेड कतिको छ त है, क्वान्टिटी डिमान्डेड कतिको छ त, केसँग भन्दाखेरि चाहिँ प्राइससँग हुन्छ कि मान्छेको इन्कमसँग हुन्छ कि मान्छेको टेस्ट प्रिफरेन्ससँग हुन्छ कि, यस्तो कुराहरूसँग चाहिँ उसको डिमान्ड फङ्सन भनेको रिलेसन देखाउनु यस्तो दुइटा कुराको। फेरि पनि भन्छु, डिमान्ड फङ्सन भनेको के हो भन्दाखेरि चाहिँ डिमान्ड फङ्सन भनेको चाहिँ एउटा यो म्याथमेटिकल रिलेसन हो। जस्तै म्याथमेटिकल रिलेसन हो, मान्छे जस्तै मान्छेको डिमान्ड कतिको छ त है, मान्छेको डिमान्ड कतिको छ त उसको प्राइससँग, उसको इन्कमसँग, यस्तो रिलेसन देखाउने, दुइटाको रिलेसन देखाउने क्या। डिमान्ड फङ्सन चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। यहाँ भएको कुराहरू मैले यहाँ सर लेखिदिएको छ, अगाडि पनि हामीले कुराहरू एकचोटि मलाई मजाले पढिसकेका छौँ है त। अब हामी जाउँ types of demand function. Demand function दुई टाइपको हुन्छ, एक्जाममा न्युमेरिकल पनि आउँछ यहाँबाट, तपाईँलाई एकदमै सजिलो छ। दुई टाइपको हुन्छ, लिनियर हुन्छ, अर्को नन लिनियर हुन्छ। एउटा सिधा भएको, अर्को सिधा नभएको, यति बुझे पुग्यो है त। एक्जाममा तपाईँलाई नन लिनियर खासै चाहिँदैन, लिनियर भए पुगिहाल्यो है त। एक्जाममा तपाईँलाई अब नन लिनियर पनि अब कुनै कुनै केसमा आउँछ, तर अहिले हामी पढ्दै गएपछि थाहा हुन्छ तपाईँलाई। जस्तै लिनियर भनेको के हो त, लिनियर डिमान्ड फङ्सन भनेको के हो? A linear demand function show a constant relationship between price and quantity demanded. The demand curve is a straight line. Linear demand function भन्ने बित्तिकै डिमान्ड फङ्सन चाहिँ सिधा लाइनमा भएकोलाई चाहिँ लिनियर डिमान्ड फङ्सन भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्राइस र क्वान्टिटी डिमान्डेडको रिलेसन देखाउँछ। यसले चाहिँ कन्सट्यान्ट रिलेसन देखाउँछ, एउटै खालको रिलेसन देखाउँछ है त। भन्न खोजेको जस्तै एउटा इक्वेसन हेरौँ, यसको इक्वेसन एक्जाममा तपाईँले अब न्युमेरिकल टुमा सोधिरहेको छ है त। तपाईँको क्वान्टिटी डिमान्डेड भनेको जहिले पनि के हुन्छ, ए माइनस बिपी हुन्छ। ए माइनस बिपी, यो क्युडी भनेको क्वान्टिटी डिमान्डेड भयो, कति डिमान्ड चाहिएको सामान। ए भनेको इन्टरसेप्ट भयो, बी भनेको के हो, स्लोप अफ कोफिसियन्ट भयो है, स्लोप अफ कोफिसियन्ट भयो। अलिक ग्राफमा म तपाईँलाई बुझाउँछु। बी भनेको स्लोप अफ कोफिसियन्ट हो, पी भनेको प्राइस हो। अब यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लिनियर डिमान्ड फङ्सनको एउटा यो फर्मुला हो है। अब यसको के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब यहाँ चाहिँ तपाईँले जस्तै अब एको ठाउँमा 100 राख्नु, यो बीको ठाउँमा 5 राख्नु भने कसरी बुझ्न मिल्छ भन्दाखेरि चाहिँ if a price increases by 1 unit, यदि प्राइस चाहिँ 1 युनिटले बढ्यो भने के हुन्छ, quantity demanded decreases by 5 unit भन्न खोजेको यसले चाहिँ है त। यसले भन्न खोजेको चाहिँ if price increases by 1 unit, quantity demanded decreases by 5 unit भन्न खोजेको। यसको लिनियर डिमान्ड फङ्सनको केही क्यारेक्टरिस्टिकहरू छ, केही नेचर्स फिचर्स भन्न मिल्छ यसलाई। के हुन्छ भन्दा यो चाहिँ स्ट्रेट लाइन हुन्छ, यसको डिमान्ड कर्भ चाहिँ स्ट्रेट हुन्छ, यसको स्लोप पनि कन्सट्यान्ट हुन्छ। यसलाई इजी क्यालकुलेट गर्न यो सजिलो छ, सम्झिन ओर्न यसलाई बुझ्न सजिलो छ भन्न खोजेको है। अब नन लिनियरमा छ, नन लिनियर भन्ने बित्तिकै जुन चाहिँ स्ट्रेट हुन्न, जसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ it show the relation of various relation between price and quantity demanded, the demand curve is curve rather than straight. यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसले रिलेसन देखाउने भनेको प्राइस र क्वान्टिटी डिमान्डेडको। अहिलेकोले के देखायो रिलेसन भन्दाखेरि चाहिँ लिनियरले चाहिँ कन्सट्यान्ट रिलेसन देखाउँछ प्राइस र क्वान्टिटी डिमान्डेडको, एउटै खालको रिलेसन हुन्छ यसमा चाहिँ कन्सट्यान्ट, स्लोपै सिधा हुन्छ नि त। तर यसमा त के हुन्छ, स्लोप हुन्न, कर्भ हुन्छ। तर त्यही भएर यसले चाहिँ के देखाउँछ, रिलेसन मात्रै देखाउँछ, धेरै खालको रिलेसन देखाउँछ प्राइस र क्वान्टिटी बिचको है त। यसको डिमान्ड कर्भ हुन्छ, स्लोप चाहिँ के हुन्छ, अब स्लोप सिधा भए पो चेन्ज हुन त, यो त स्लोपै अब स्लोपै तपाईँ कर्भवाला भएपछि चेन्ज भइरहेको छ। More realistic in many real world situation, अलिक रियलिस्टिक पनि हो है। So that demands may not respond equally to every price change. यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब प्राइस चेन्ज भयो भने डिमान्ड त्यही अनुसारले बढ्छ घट्छ भन्ने छैन नि त भन्ने कुरा चाहिँ यसले भन्छ है त। अब हामी एक्चुली फिगर हेरौँ अनि तपाईँले मजाले बुझ्नुहुन्छ। अब यसको एक्जाममा तपाईँहरूलाई अब लिनियर डिमान्ड फङ्सन भन्यो भने QD equals to A minus BP भन्ने कन्ठै पार्नु है। ए माइनस बिपी भन्ने यहाँबाट हामी लिनियरको यसको लिनियर डिमान्ड फङ्सनको हामी एउटा यो बनाउँछौँ। पछि सप्लाई पनि सजिलो छ, सप्लाई सबै कुरा हो, फेरि डिमान्डकै कुराहरू पढ्नुपर्छ, खालि एउटा एक ठाउँ बिचको ठाउँमा एक ठाउँमा प्लस हुने त्यति हो। अब हामी हेरौँ यसको इक्जाम्पलको रूपमा हेरौँ। यहाँ हामीले 100 र यहाँ 100 माइनस 5 पी राखेको छौँ। अब हामी यसलाई प्लट गरेर हेर्छौँ, यस्तो खालको ग्राफ बनाउँछौँ। यहाँबाट के छ, सिधा यसरी लाइन बनेको छ नि, यसलाई लिनियर भन्छ। सिधा लाइन बन्यो, यो स्लोप कन्सट्यान्ट छ, एउटै किसिमले तल झरिरहेको छ, एउटै किसिमले तल बगिरहेको छ। के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन, जस्तै अब मैले एउटा कुनै लिएँ भने जस्तै अब सर्टेन बढ्दाखेरि यतिले बढिरहेको छ, फेरि यतिले बढ्दाखेरि यतिले बढिरहेको छ भन्ने कुरा यहाँ देखिन्छ, स्लोप is constant. तर नन लिनियरमा के हुन्छ भन्दा नन लिनियरमा त्यस्तो हुन्न, यो सिधै कन्केभ छ, माथितिर उल्टो परेर यो माथितिर उल्टो परेर यसरी बसिरहेको छ, पेट यो माथि माथि ढाड देखाएर बसिरहेको छ तल ओरिजिनसँग। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ अब कर्भ जस्तो छ। अब यसको फर्मुला यो हो है। यसको फर्मुला चाहिँ यो हो। यो खासै त्यति इम्पोर्टेन्ट त छैन, त्यही पनि याद चाहिँ गरिराख्नु होला है त है। यो भयो हाम्रो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले यो दुईवटा ग्राफ त बुझ्यौँ, लिनियर र नन लिनियर ग्राफ त बुझ्यो। लिनियर भनेको स्ट्रेट हुन्छ, नन लिनियर भनेको स्ट्रेट हुन्छ, यति भए गए पुग्यो हामीलाई। अब के हुन्छ भन्दाखेरि चाहिँ अब मुभमेन्ट पनि हुने हो नि त। यो के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा एकै ठाउँमा बसिरहेको छ त, एकै ठाउँमा बसिरहेको छैन, तल माथि पनि बढ्ला कि त अब योभन्दा अगाडि जाला, या हामीले देखिरहेको लिनियरभन्दा अगाडि पनि एउटा बन्ला, तल पनि एउटा बन्ला है। कस्तो केसमा तल बन्छ, कस्तो केसमा माथि बन्छ भन्ने कुरा नै हामी पढ्नुपर्छ है त। अब यसलाई भन्छ movement and shift along demand curve। अब मुभमेन्ट पनि हुन्छ, सिफ्ट पनि हुन्छ है त। मुभमेन्ट भनेको के हो, सिफ्ट भनेको के हो भन्ने कुरा चाहिँ म तपाईँलाई एकचोटि एउटा फिगर देखाउँछु। मैले फिगर राखेको होला सायद, ओके ल यहाँ हेर्नु। जस्तै के हुन्छ मुभमेन्ट भनेको के हुन्छ भन्दाखेरि चाहिँ अहिले मेरो एदेखि डीसम्म एउटा यो ग्राफ छ है, एदेखि डीसम्म एउटा ग्राफ छ। अब योदेखि बाहिर गयो भने त्यसलाई एक्सट्र्याक्सन भन्छ है। योदेखि बाहिर गयो, सपोज अब अहिले ए टु बी मेरो एउटा स्लोप एउटा ग्राफ छ यसको है। योदेखि बाहिर गयो भने त्यसलाई एक्सट्र्याक्सन भन्छ, बढ्नेलाई एक्सट्र्याक्सन भन्छ, बढ्यो है, मुभमेन्ट भनेको त्यो हो। अर्को के हुन्छ भन्दाखेरि चाहिँ सपोज मेरो ल यहाँ हेर्नु, अब मेरो थोरै यहाँ घट्यो नि त, यहाँ घट्यो, सपोज यो स्लोपबाट थोरै पोर्सन मात्रै घट्यो भने त्यसलाई के भन्छ, कन्ट्र्याक्सन भन्छ, घट्यो, घट्नुलाई कन्ट्र्याक्सन, बढ्नुलाई एक्सट्र्याक्सन भन्छ। त्यसै गरी सिफ्ट भनेको के हो, यो एउटा मुभमेन्ट भयो। यदि तल बढ्यो, अलिकति तल माथि कुनै ठाउँमा बढ्यो भने त्यसलाई एक्सट्र्याक्सन भन्यो, यदि घट्यो भने त्यसलाई कन्ट्र्याक्सन भन्यो। सिफ्ट भनेको चाहिँ के त, अब जस्तै यहाँ मैले एउटा डिमान्ड कर्भ बनाएँ, यसको अगाडिपट्टि अर्को एउटा डिमान्ड कर्भ D2 भन्ने अगाडिपट्टि बन्यो, सर्टेन कुराले गर्दाखेरि अगाडिपट्टि बन्यो, यसलाई चाहिँ राइटवार्ड, राइटतिर सिफ्ट भयो है, एउटा राइटतिर सिफ्ट हुन्छ। अरू के हुन्छ, फेरि लेफ्टतिर पनि सिफ्ट हुनसक्छ है, त्यही अनुसारले प्राइस र क्वान्टिटीमा चेन्ज आयो भने लेफ्टतिर पनि सिफ्ट हुन सक्यो। अब यो कस्तो केसमा हुन्छ त, के केसमा हुन्छ त, यसलाई के भन्छ त भन्ने कुरा चाहिँ हामी डिटेलमा पढ्छौँ है त। यसलाई भन्छ movement and shift along demand curve भन्छ है त। जस्तै मुभमेन्ट एलोङ डिमान्ड कर्भ भन्नाले चेन्ज इन क्वान्टिटी डिमान्डेड, यदि सामानको क्वान्टिटी डिमान्डेडमा चेन्जेस आयो भने त्यहाँ चाहिँ मुभमेन्ट हुन्छ है। जस्तै के छ भन्दाखेरि चाहिँ जस्तै अब हामी चाहिँ दुईवटा खाले हामीले भने बुझिसक्यौँ, एउटा एक्सट्र्याक्सन हुन्छ, एक्सटेन्सन हुन्छ, अर्को कन्ट्र्याक्सन हुन्छ है त। एक्सटेन्सन भनेको बढ्नु, कन्ट्र्याक्सन भनेको घट्नु, कन्ट्र्याक्ट घट्नु क्या है। जस्तै के हुन्छ यो एक्सटेन्सनमा के हुन्छ भन्दाखेरि चाहिँ प्राइस डिक्रिज हुन्छ, यसमा चाहिँ प्राइस घटेको बेला चाहिँ एक्सटेन्सन हुन्छ, प्राइस घट्यो अरे क्वान्टिटी डिमान्डेड इन्क्रिजेस, प्राइस घट्ने बित्तिकै क्वान्टिटीको डिमान्डेडको इन्क्रिज हुन्छ। जस्तै कुनै पनि कुराको, जस्तै कुनै पनि सामानको प्राइस घट्ने बित्तिकै सपोज सुरुमा यहाँ छ, जस्तै प्राइस अब यो यति छ अरे, यसको प्राइस घट्यो अरे, प्राइस तलपट्टि घट्यो भने के हुन्छ, डिमान्डेड हाई हुनसक्छ है, डिमान्ड हाई हुनसक्छ। जस्तै कुनै पनि कुराको price decreases, quantity demanded increases, movement is downwards है, along with the same demand curve। के हुन्छ मुभमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाउनवर्ड हुन्छ, यसको मुभमेन्ट तलपट्टि बढ्छ भन्न खोजेको मुभमेन्ट है त। अब अर्को चाहिँ कन्ट्र्याक्सनमा के हुन्छ भन्दा चाहिँ प्राइस इन्क्रिज, प्राइस इन्क्रिज भने के हुन्छ, डिमान्ड के हुन्छ, डिक्रिजेस हुन्छ। अब movement is upward along with the same demand curve, अब मुभमेन्ट चाहिँ के हुन्छ, माथिपट्टि मुभमेन्ट हुन्छ भन्न खोजेको। अब फिगरमा हेरेर एकछिन फेरि बुझौँ है त। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ के गर्यो, अब प्राइस घट्यो अरे है, एउटामा प्राइस घट्यो अरे, प्राइस घट्ने बित्तिकै के हुन्छ, एक्सटेन्सनमा के हुन्छ, यहाँ प्राइस घट्ने बित्तिकै एक्सटेन्सनमा price decreases, quantity demand increases, डिमान्डको quantity बढिरहेको छ। जस्तै यहाँ एदेखि बीसम्म एउटा छ, अब यसको प्राइस घट्यो अरे, प्राइस घटेर बी, प्राइस घट्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ प्राइस घटेर तल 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 आइरहेछ, तर यो यसरी तलपट्टि झरेछ त, यसरी तलपट्टि झरेछ त, सिधा तल 90 डिग्रीमा झरेको छैन नि त, यो यसरी झरिरहेछ। यसरी झर्नु भनेको यतापट्टि क्वान्टिटी डिमान्ड त बढिरहेको छ है। यदि प्राइस बढ्यो, सरी यदि प्राइस घट्यो भने के हुन्छ, डिमान्ड बढ्दै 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 जान्छ। अब फेरि यो केसमा आउँ, यो केसमा के हुन्छ भन्दाखेरि चाहिँ यदि प्राइस बढ्यो अरे, प्राइस बढ्दै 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 माथि पुग्यो भने डिमान्ड के हुन्छ, डिमान्ड चाहिँ घट्दै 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 आउँछ, डिमान्ड चाहिँ घट्छ, किनकि यता लेफ्ट साइडमा जान्छ नि, त्यो डिमान्ड घट्छ है। यो दुइटा कुरा चाहिँ हामीले मजाले बुझ्यौँ। त्यसपछि हामी आउँ सिफ्ट। अब सिफ्ट भनेको सर्नु। अब कर्भ कहिले काहीँ तल माथि बढ्नु त हामीले बुझ्यौँ, बढ्ने बित्तिकै एक्सट्र्याक्सन भयो, घट्ने बित्तिकै कन्ट्र्याक्सन भयो। अब त्यो त हामीले बुझ्यौँ कस्तो कस्तो केसमा हुन्छ भन्दाखेरि। यदि सिफ्ट भनेको के हो त, सर्नु क्या, सर्नु। अब राइटतिर सर्नु कि लेफ्टतिर सर्नु भन्ने कुरा आउँछ है त। अब सिफ्ट चाहिँ के कस्तो कारणले हुन्छ भन्दाखेरि चाहिँ मान्छेको इन्कममा, अब यसमा चाहिँ प्राइसलाई कन्सट्यान्ट राख्नुपर्छ। फेरि हामीले सिफ्टमा चाहिँ प्राइसलाई चाहिँ छुनु हुन्न, फेरि प्राइस चाहिँ त्यही नै हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले है। सामानको प्राइस त्यही हुन्छ, तर क्वान्टिटी डिमान्डेड चाहिँ तलमाथि हुनसक्छ। केले गर्दाखेरि भन्दाखेरि चाहिँ मान्छेको इन्कमले गर्दाखेरि। यो अहिलेको हामीले कन्सट्यान्ट राखेको कुराहरू सबै यहाँ आउँछ अब है त। जस्तै मान्छेको income, taste and preference, population, यस्तो कुराहरू तलमाथि हुने बित्तिकै त्यही अनुसारले डिमान्ड चाहिँ तलमाथि हुन्छ भन्न खोजेको। जस्तै अब increase in demand rightward increase in demand भनेको चाहिँ customer buy more at every price level, demand curve shift from D1 to D2 rightward। Causes के हुन्छ भन्दाखेरि चाहिँ increase in income, increase in population, favorable taste and preference। जस्तै अब हामी ग्राफमा हेरौँ, ग्राफमा के छ भन्दाखेरि चाहिँ सुरुमा एउटा लिनियर फङ्सन हाम्रो यसरी बनाएको छ, डिमान्डको ग्राफ यस्तो छ, हाम्रो राइटतिर सिफ्ट भएको छ, राइटतिर सिफ्ट भएको छ। तर तपाईँ अब यो पोइन्टमा हेर्नु, मेरो रातो भयो यो देखिरहेको छ राइट, रातो पोइन्टमा हेर्नु, रातो पोइन्टमा के छ, प्राइस के छ, प्राइस चेन्ज भएको छ छैन नि त, प्राइस त सेम छ। तर सुरुमा हाम्रो यहाँबाट यो पोइन्टमा हामी हेरौँ, यो पोइन्टमा हाम्रो ल क्वान्टिटी सपोज यहाँ 10मा छ अरे, सपोज ल यो पोइन्ट हेर्छु मलाई के छ, प्राइस 80 हुँदाखेरि मेरो क्वान्टिटी 10 छ, फेरि प्राइस 80 नै छ, प्राइसलाई चेन्ज भएको छैन, तर क्वान्टिटी के छ मेरो 30मा पुगिसक्यो क्या यहाँ अब है। तर के यहाँ के मात्रै चेन्ज भएको छ, यहाँ क्वान्टिटी मात्रै चेन्ज भएको छ है, फेरि यसमा प्राइसहरू के पनि चेन्ज भएको छैन। यहाँ चाहिँ प्राइस तलमाथि हुन्छ, प्राइस तलमाथि हुँदा डिमान्डमा कस्तो असर हुन्छ भनेर हामीले पढ्यौँ। अब यसमा चाहिँ हामीले प्राइसलाई कन्सट्यान्ट राख्नुपर्छ सिफ्टमा, अनि बल्ल यो लाइनभन्दा बाहिर निक्लिने, यही लाइनमा राख्नु छ भने प्राइसलाई तलमाथि गर्नु पऱ्यो। यो लाइनदेखि बाहिर राइट कि लेफ्ट हेर्ने हो भने चाहिँ हामीले प्राइसलाई खेलाउनु भएन, प्राइसलाई कन्सट्यान्ट राख्नु पऱ्यो। प्राइस कन्सट्यान्ट राख्ने, तर अरू कुराले अरू फ्याक्टर अफ डिटर्मिनेन्ट्सले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो के हुन्छ, राइट सिफ्ट हुन्छ है। अब यसको प्राइस यहीँ छ, प्राइस कन्सट्यान्ट छ, तर के छ हाम्रो डिमान्ड वात्तै बढिदियो। किन बढ्यो भन्दाखेरि चाहिँ मान्छेको इन्कम बढेर हुनसक्छ, उनीहरूको टेस्ट प्रिफरेन्स बढेर हुनसक्छ है त। त्यसै गरी डिक्रिज इन डिमान्ड, अब प्राइस सेम छ, प्राइस सेम भएकोलाई डिमान्ड घटिदियो है, प्राइस सेम भएकोलाई चाहिँ डिमान्ड घटिदियो। अब कस्तो केसमा घट्यो भन्दाखेरि चाहिँ अब मान्छेको टेस्ट फरक हुनसक्छ, मान्छेको इन्कम कम भयो भने यस्तो यस्तो कुराले गर्दाखेरि अब गर्दाखेरि चाहिँ घटिदिन्छ है त। अब यो सिफ्ट पनि बुझ्यौँ हामीले, मुभमेन्ट पनि खासै गाह्रो के पनि छैन, ग्राफ हेऱ्यो भने मजाले बुझिन्छ, ग्राफमा ध्यान दिएर मजाले प्र्याक्टिस गर्नु होला त्यति है त। अर्को आउँछ factor causing shift in demand curve. अब सिफ्ट त हामीले पढ्यौँ, सिफ्ट हुन्छ भनेर हामीले पढ्यौँ है त। Factor shift in demand curve चाहिँ अब के कस्तो कारणले गर्दाखेरि हुन्छ त, कजेस के के छ त? अब डिक्रिज इन इन्कम भन्ने हामीले बुझ्यौँ, डिक्रिज इन पपुलेसन भन्ने बुझ्यौँ, अझै डिटेलमा हामीले पढ्छौँ यसको बारेमा चाहिँ। इक्जाममा पनि तपाईँहरूलाई सोध्छ factor causing shift in demand curve, demand कर्भमा shift हुनुको कारणहरू फ्याक्टरहरू के कस्तो छ त भन्दाखेरि चाहिँ मान्छेको इन्कम। अब यसमा सजिलो कुरा म तपाईँलाई भनिदिउँ, केही सोच्नु परेन, अहिलेको जुन जुन कुरा तपाईँले कन्सट्यान्ट राख्नुभएको छ नि, प्राइसदेखि बाहेकको कुराहरू सबैलाई ल्याउनुहोस् अब है। प्राइसलाई चाहिँ छुनु भएन, प्राइस चाहिँ सेम हुन्छ है, तर तपाईँ अरू अरू कुरा जस्तै अब इन्कम कुरा आउँछ, मान्छेको इन्कम तलमाथि भयो भने पनि के हुन्छ, यो सिफ्ट हुनसक्छ। अर्को हुन्छ मान्छेको टेस्ट प्रिफरेन्सहरू, मलाई अब मेरो इच्छा के छ त, मलाई मेरो चोइस के छ त है, त्यो अनुसारले नै फरक पर्छ। मलाई कोक असाध्यै मन पर्न थाल्यो अरे, मेरो लोकालिटीभरि मेरो कम्युनिटीभरि सबैलाई कोक मन पर्न थाल्यो भने, टेस्ट मन पर्न थाल्यो भने त्यसको डिमान्ड बढ्ने भयो है। अर्को पपुलेसन बढ्यो भने त सामान बेसी कन्ज्युम हुने भयो है। अब प्राइस त्यही सरहको अर्को सामान जस्तै कोकको ठाउँमा अब पेप्सीको प्राइस भत्तै बढ्यो भने के हुन्छ, म सबैजना कोक खान थाल्छ, सब्सटिट्युट गुडको प्राइस बढेर है। डिक्रिज इन कम्प्लिमेन्टरी गुड्सको, यदि पेट्रोलको प्राइस भत्तै घट्यो भने भोलिदेखि सबैले गाडी किन्छन्। अब पेट्रोलको प्राइस 50 रुपियाँ पर लिटर आओस् त भोलिदेखि सबैले कसले लोकल गाडी चलाउँछ, सबैले गाडी किनिदिन्छन् है। यस्तो कुराहरू चाहिँ के हुन्छ, अघि त्यो जुन जुन कन्सट्यान्ट हुन्छ कुराहरू त्यही त्यही कुराहरू ल्याउनु सजिलो हुन्छ है त। अब फ्याक्टर कजिङ डिक्रिज इन, अब यो भयो हाम्रो राइटवार्ड सिफ्टको कुराहरू आयो त। राइटवार्ड सिफ्ट राइटतिर जाँदा तपाईँले एउटै मिलाएर लेख्दा हुन्छ, मैले चाहिँ दुइटा बनाएर तपाईँलाई दुइटा बनाइदिएको छु है त। राइटवार्ड सिफ्ट भयो भने पोजिटिभ पोजिटिभ कुराहरू ल्याउनु, इन्कम बढेको बेला, मान्छेको टेस्ट चेन्ज भएको बेला, अब पपुलेसन इन्क्रिज भएको बेला, सब्सटिट्युट गुडको प्राइस इन्क्रिज भएको बेला, उस्तै देखिने सामानको प्राइस इन्क्रिज भएको बेला, अब त्यही सहरको जस्तै अब पेट्रोलको पैसा बढ्यो भने भोलिदेखि सबैले गाडी किन्न छोड्छन्, गाडी किन्ने मान्छे कम हुन्छन्, पेट्रोलको प्राइस घट्यो भने के हुन्छ, भोलि सबैले गाडी किन्न थाल्छन्। अब यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले राइटवर्ड सिफ्ट, राइटवर्ड भनेको के हुन्छ, प्राइस सेम तर डिमान्ड हाई। कुन केसमा डिमान्ड हाई हुन्छ त? अर्को आउँछ हाम्रो लेफ्टवर्ड। लेफ्टवर्ड भनेको चाहिँ प्राइस सेम तर डिमान्ड कम। कुन केसमा हुनसक्छ भन्दा मान्छेको इन्कम घट्यो, मान्छेको टेस्टमै चेन्ज आयो, मलाई त मनै पर्न छोड्यो भने, पपुलेसन घट्यो भने, जस्तै अब उस्तै देखिने सामानको प्राइस घट्यो भने, अहिलेको धेरै धेरै कुरा छ नि त्यहाँ, यो कुराहरू चाहिँ यहाँ ल्याउने अब है त। अब यो कुराहरू भयो हाम्रो यसमा। अब सप्लाईको चाहिँ हामी अर्कोमा भिडियो बनाउँछौँ है त। यसमा अहिले यो भिडियोमा चाहिँ हामी यो हामीले डिमान्डको कम्प्लिटली सबै भ्याएको छौँ। अब तपाईँहरूले अब सप्लाई पनि पढाइराख्नु पर्दैन, त्यही पनि म अर्को एउटा भिडियो अर्को पार्ट 2 आउँछ, यसको पार्ट 2मा चाहिँ हामी सप्लाई र बाँकीको सबै इन्क्लुड गर्नेछौँ है। यसमा के पनि छ भने चाहिँ तपाईँले डिमान्डमा पढ्नु पनि त्यही सेम कुरा सप्लाईमा हो, डिट्टो सेम हो सप्लाईमा। त्यो डिमान्डको ठाउँमा क्वान्टिटी डिमान्डेड ठाउँमा क्वान्टिटी सप्लाइड हो अब यसमा चाहिँ है। अनि जुन तपाईँले यो डिमान्ड फङ्सनमा ए माइनस बिपी पढ्नुभएको छ नि, त्यहाँ चाहिँ अब ए प्लस बिपी हुन्छ, त्यति फरक हो, अरू सबै सेम हो। त्यही भएर यो टपिकमा तपाईँले डिमान्ड बुझ्नु भने सप्लाई आफै बुझ्नुहुन्छ। त्यही पनि हामी अर्को भिडियोमा यसको बारेमा मजाले डिस्कस गर्ने नै छौँ है त। त्यति दिनको लागि thank you. अर्को भिडियो चाँडै नै आउनेछ है त।